जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। नमिले पुरै टालेर जिन्दगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। या रफुकार कहाँ गएर जिन्दगी केही समय फेरि जिन्दगीकै धागो निकालेर मिल्दो रफू भर्नु र भराउनु पनि हुन्थ्यो। मिल्दो रफू भर्नु र भराउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। फुर्सद भए आफैले साबुन लगाएर जिन्दगी बाल्टिनमा सफा पानीले फेरि सुकिलो पखाल्न पनि हुन्थ्यो।
दाइले कतै भन्नुभएको थियो बाकसमा अझै पनि 500वटा प्रेम पत्रहरू छन्, ती प्रेम पत्रहरू अझै छन् दाइ?
मैले गनेर भनेको त होइन, त्यो अलिक बढी छ भनेको हो।
समयसँगै समाज परिवर्तन हुन्छ, त्यसरी नै लोककथा कविता पनि समयसँगै परिमार्जन हुँदै जानुपर्छ कि मौलिक अवस्थामै रहनुपर्छ, के भन्नुहुन्छ?
परिमार्जित आफै हुन्छ भने स्वीकृति छ, परिमार्जन गर्नुपर्छ भनेर परिमार्जन गर्ने चाहिँ होइन।
40-50 वर्ष यता मैले कुनै कविता लेख्न खोजेको कविता अहिलेसम्म पनि लेख्न सकेको छैन भन्नु हो नि, कहिले लेख्ने अब?
कहिले लेख्ने होला मलाई पनि थाहा छैन। मलाई थाहा भएको म त्यति नै बेला लेखिसकेँ।
हजुर चाहिँ विवाह नगरिकनै पनि धेरै शुभकामना खानेमा पर्नुभयो भन्ने सुन्नमा आउँछ।
तपाईँलाई यस्तो प्रश्न सोध्नको निम्ति किन उत्साह जागेर आएछ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उमेरले 80को दशक हिँडिसक्नु भएको छ र पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ लेखनमा, विभिन्न कार्यक्रमहरूमा। आज हामीले देशसञ्चार चौतारीमा त्यस्तो व्यक्तित्वलाई निम्तो गरेका छौँ। उहाँ हुनुहुन्छ कवि, लोक संस्कृतिविद तुलसी दिवस। स्वागत छ दाइलाई।
धन्यवाद।
हजुरका कविता त छँदैछन्, लोक साहित्य पनि छँदैछन्। आज म अलिकति फरक ढङ्गले कुराकानी अगाडि बढाउँछु। अलिकति प्रेमका किस्साहरू, प्रेमका अनुभूतिहरू निकै लोकप्रिय छन् दाइका। दाइले कतै भन्नुभएको थियो बाकसमा अझै पनि 500वटा प्रेम पत्रहरू छन्, ती प्रेम पत्रहरू अझै छन् दाइ?
मैले गनेर भनेको त होइन, त्यो अलिक बढी छ भनेको हो। कहिलेकाहीँ अर्थ बुझ्दाखेरि चाहिँ जे भनिन्छ त्यसैमा सीमित नभएर त्यसले सङ्केत गरेको अर्थबाट मान्छेले बुझ्नुपर्छ, विशेष गरेर अझ पढे लेखेका अझ अलिकति उहाँहरूले। तर अब भन्न के खोजेको पनि प्रशस्त छ र धेरै छ। बाकसमा नभए पनि कहिलेकाहीँ मनमा पनि भइरहँदो रहेछ हौ। यो मन चाहिँ ठुलो बाकस रहेछ र यसमा सङ्कलित भएपछि त्यो मेटिनु निकै गाह्रो हुँदो रहेछ। अहिले मैले फिल गरेको घटनाको प्रभाव र असर चाहिँ भौतिक रूपले मात्र होइन, मानसिक रूपले बढी पर्ने रहेछ र त्यो चाहिँ बाहिर होइन भित्र जाँदो रहेछ। अनि भित्र गएको कुराहरू चाहिँ मेटिन निकै गाह्रो पर्दो रहेछ कि त्यो अलिक गहिरो भएर नै पस्दो रहेछ। त्यसले मान्छेको जीवनलाई अथवा मान्छेको एउटा चिन्तन सोचलाई आफ्नै ढङ्गले असर र प्रभाव जहिले पनि पार्दो रहेछ र पारिरहेको हुँदो रहेछ। हामी कहिलेकाहीँ वास्ता गर्दैनौँ तर त्यसले असर पारिरहेको हुन्छ। लेकिन सानोभन्दा सानो घटना पनि मान्छेको जीवन अथवा मान्छेको चिन्तन र सोचलाई प्रभाव र असर पार्ने ठुलो कारक तत्त्व पनि हुँदो रहेछ भन्ने कुराको अनुभव मैले आफ्नो जीवनमा गरेको छु। जिन्दगी सोचे जस्तो हुँदैन, जिन्दगी खोजे जस्तो पनि हुँदैन, जिन्दगी चाहे जस्तो पनि हुँदैन। अनि हामी जहिले पनि चाहे जस्तो, खोजे जस्तो, इच्छा गरे जस्तो जीवन पाउन खोज्छौँ र चाहन्छौँ, तर त्यसरी जीवन सञ्चालित र अगाडि बढ्ने नहुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु। तर पनि एउटा योजनाभित्र निश्चित सोचाइभित्र पारेर हामी सोच्ने र अगाडि बढ्ने काम गरि नै रहेको हुन्छौँ। वास्तवमा सोचेरै जिन्दगी सञ्चालित यसरी योमा उमा भनेर भन्ने कुरा हुँदैन रहेछ हौ। कहिलेकाहीँ त्यसरी आउँदैन जिन्दगीमा। अब यहाँ तपाईँहरूमध्ये कतिले आजभन्दा हप्ता दिन अगाडि अथवा 2 हप्ता अगाडि म यहाँ आउँछु होला र यी यसरी एकैचोटि कुरा गर्छु होला भन्ने तपाईँहरूले पनि सोच्नु भएको थिएन। अब मान्छेहरू सोद्धाखेरि के हुन्छ, यहाँ साँचोमा ढालेर निश्चित रूपमा पुरा योजनाभित्र पार, जिन्दगी योजनाभन्दा अयोजना भर्ता।
दाईको कविता लेखन कहाँबाट सुरु भयो? त्यसपछि त्यो कविता लेखन सँगसँगै खेल सन्दर्भ पनि जोडिएको थियो, त्यो दिनलाई सम्झिदिनु न दाई।
अब यो सम्झिनु त सम्झिन्छु, सबै सम्झिन्न, सूक्ष्म रूपले त्यो स्मृतिमा ताजा भएर सधैँ रहिरहँदैन, त्यो अनुभव मसँग छ। मान्छेहरू भन्छन् कि म यसलाई, अनि त्यसै कारण कोही लेख्छन्। अब आजकल त एक प्रकारले भिडियोग्राफीहरू आदि आदि आयो, केही हुन्छ, तर त्यसले सबै कुरा चाहिँ सङ्कलित गरेर सङ्ग्रह गरेर राख्दैन, देखिने कुरा त्यसले गर्छ। मान्छेको यथार्थ चाहिँ देखिने भन्दा नदेखिने बढी। मान्छे बाहिरबाट जो देखिन्छ त्यही हुन्छ भन्ने कुरा हुँदैन, नदेखिने बढी हुन्छ। उसको सोचाइ, उसको चिन्तन, उसले फिल गरेको, उसले अनुभव गरेको, उसले कहिलेकाहीँ उसले नचाहेको काम गरिरहेको हुन्छ। मान्छे बाध्य र विवश र लाचार हुन्छ, गर्नुपर्छ, अब नगरी हुँदैन, उसलाई गर्न मन छैन, यस्तो नगरे हुन्थ्यो भन्ने भित्र छ, तैपनि गरिरहेको बाध्यताहरूबाट जिन्दगी अगाडि सञ्चालित भएर जाँदो रहेछ। सोच्नेहरूले त्यसरी नसोचिकन पनि जिन्दगी चलि नै रहेछ। सामान्य सोच, चिन्तन र त्यो सोसियलाइजेसनको प्रोसेस अथवा त्यसलाई ग्रहण गर्ने पद्धतिहरूमा पनि एक वा अर्को प्रकारले आवश्यकता वर्ष अनुसार आउनुपर्ने परिवर्तनहरू चाहिँ आएका छैनन्। अनि अर्को एउटा के अरे, हामीहरू वैज्ञानिक रूपले आजका प्रविधिहरूको विकासको क्रमको दृष्टिकोणले पछाडि छौँ नि हामी त। अहिलेको समयसँगको विकसित प्रविधिहरूसँगको एउटा तादात्म्य नराखिकन चाहिँ नहुने हुँदो रहेछ। तर मैले देखेको चाहिँ के चाहिँ छ त भन्दा, मान्छेको शिक्षा दीक्षा भनेको किताब पढ्नु होइन बाबा, भनेको किताब मात्र पढ्नु होइन, प्रविधिको सामान्य प्रयोग गर्नु मात्रै होइन। किताब र प्रविधिबाट तपाईँले एक वा अर्को प्रकारले आफूले मात्रै होइन, आफू जस्तो अरूहरूले पनि त्यो सुविधा उपलब्ध गरेको छ कि छैन गराउनु आवश्यक छ। त्यो
मैले यो सन्दर्भ अलिकति जोड्न चाहेँ फेरि। कविता लेखन सँगसँगै खेल दुनियाँ पनि दाईसँग जोडिएको छ। अझ दाई विशेष फुटबल खेल्नुहुन्थ्यो त्यतिखेर। कविता फुटबलसँगै किन आउन सकेन, किन ल्याउन सक्नु भएन र कसरी जोडियो यो खेल र कविता?
यो चाहिँ आएको छैन भनेर कसरी भन्ने प्रश्न यहाँ छ। हामीले जे सोच्छौँ त्यसरी नै कुनै व्यक्तिको जीवनमा घटना घटित हुन्छ र त्यहीको आधारबाट मात्रै हेरिने काम चाहिँ गलत हो। तर फुटबल खेलेकैसँग जिन्दगी पनि त्यस्तै ढङ्गले चलिरहेको पनि हुनसक्छ। किनभने फुटबलमा हिरो को हुन्छ? जो अलिकति गोल पार्न सक्छ, जो अलिकति बढेर जान सक्छ, त्यो मात्रैले गर्दैन नि, त्यहाँ त टिम छ नि, टिमले नै त्यो दिएपछि मात्रै त्यसले गर्न सक्ने हो नि, त्यो पनि सोच्नुपर्छ। तर टिम मात्रै भएर पनि हुँदैन, त्यसरी गर्न सक्ने क्षमता भएको मान्छे पनि त हुनु पर्यो नि, त्यो चाहिँ आवश्यक छ। त्यसको अर्थमा के छ त भन्दा यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, कति चाहिन्छ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो कति भनेको चाहिँ कहाँ, कुन बेलामा, कसरी, टाइम, प्लेस, अनि त्यो घटनाक्रम हुन्छ नि। एउटै कुरा पनि यहाँ ठाउँ परिवर्तन हुँदाखेरि पनि त्यसको मूल्य परिवर्तन हुन्छ। मेरो कवितामा चाहिँ म अब यो के चाहिँ छ भने जहिले पनि म कविता लेख्दिनँ। मेरो कविताहरू लेखिनुपर्ने कविता करिब 40-50 वर्ष भइसक्यो लेखेको छुइनँ अहिले पनि। भनाइको अर्थ के, तुरन्त गर्ने आँसु कवि हुने प्रवृत्ति गलत हो, त्यो खालि देखाउने कुरा मात्रै। कसै कसैको प्रतिभा होला, केही राम्रो लेख्न पनि सक्ला, सधैँ लेख्न सक्छ भन्ने कुरा छैन। त्यही कविले पनि सधैँ राम्रो, एउटा राम्रो कविले सधैँ राम्रै लेख्न सक्छ भन्ने छैन, कहिलेकाहीँ नलेखिन सक्छ। राम्रो भन्यो त्यो अनुपयुक्त पनि हुन सक्छ भन्ने पक्षमा म छु। जे पनि लेख्यो सधैँ राम्रै हुन्छ हुँदैन। त्यसरी तर एउटा कुरा चाहिँ मैले के अनुभव गरेको छु भने कवि वा म यो कविलाई मात्रै होइन मान्छेलाई पनि भन्छु, सबैभन्दा बढी इमान्दार हुनुपर्छ। आफ्नो चिन्तन, आफ्नो सोच, आफ्नो राजनैतिक दृष्टिकोण, आफ्नै जीवनलाई हेर्ने दृष्टिकोण, आफैलाई बाँच्ने पद्धतिहरू मान्छेले विकसित गर्न सक्छ र गर्छ। तर ऊ इमान्दार हो। सबैभन्दा मान्छेलाई पढाउनुको सबैभन्दा ठुलो ऊ चाहिँ मान्छेलाई इमान्दार बनाउने। इमान्दार बनाउनु भनेको मतलब के, गल्ती गरेको छ भने मैले गल्ती गरेको छु भनेर स्वीकार गर्न सक्ने बनाउने। हामीलाई त देखाएर के किन भयो भने भर्सक लुकाउने, छोप्ने, टाल्ने, जिन्दगीलाई टाले जस्तै गरिकन गल्ती त टाल्न सकिँदैन नि यार। कहीँ न कहीँ त आउँछ नि, त्यो देखिन्छ नि, आफ्नैमा पनि आउँछ नि, त्यो देखिन्छ नि। त्यसलाई लुकाउन सधैँ सकिँदैन के। मान्छेले लुकाउने चाहिँ प्रयत्न गर्छ, लुकाउन सधैँ सकिँदैन। कहीँ न कहीँ आचरणमा, व्यवहारमा, बोलीमा त्यो आउँछ आउँछ एक वा अर्को प्रकारले के। कविता लेखनमा पनि त्यस्तै हुन्छ, एउटा घटनाले छुन्छ, एउटा चिन्तन, एउटा सोच, एउटा आउँछ, त्यसले छुन्छ, तत्काल आँसु कवि भन्छन्, तत्काल त्यस्ता कविहरूलाई म त कवि पनि भन्दैन। के भयो उडान, त्यो बौलाहरू हुन्छन् नि, ती जति बेला जे पाए त्यही बोलिरहेकै हुन्छ, त्यो त आँसु कवि भइगयो नि यार। जति बेला जे पनि सोच्दा सोची मान्छेले त सोच्नु पर्यो, मान्छेले चाहिँ त्यसको प्रतिक्रिया, असर, प्रभावलाई सोच्नु पर्यो। भनाइको अर्थ के हुँदो रहेछ भने त्यो समय परिवर्तन, स्थिति परिवर्तन, घटना परिवर्तन भएपछि त्यसको असर र प्रभाव र भिन्न समूह, भिन्न ठाउँमा भिन्न त्यो प्रभाव त्यसरी परिरहेको मैले देखेको छु कि।
दाइ, यहाँले अघि भन्नुभयो 40-50 वर्ष यता मैले कुनै कविता लेख्न खोजेको कविता अहिलेसम्म पनि लेख्न सकेको छैन भन्नुभयो नि, कहिले लेख्ने अब?
तपाईँले पनि एउटा सहिलोसँग सोध्नुभयो, कहिले लेख्ने होला मलाई पनि थाहा छैन। मलाई थाहा भएको म त्यति नै बेला लेखिसकेँ। र तपाईँले ग्यारेन्टी लिएर भन्न सक्नुहुने कति कुरा, म यही गर्छु, यही हुन्छु, यसरी नै भन्ने कुरा अर्को गरिरहेको हुन्छ, अर्को भइरहेको हुन्छ, अनि गर्छु गर्छु भन्दै आफू गइरहेको सकिसकेको हुन्छ।
हामीले त्यो पढ्न पाउँछौँ कि पाउँदैनौँ त?
पढ्न पाउन र नपाउनु चाहिँ त्यसलाई पनि म तपाईँलाई भन्न सक्दिनँ। सजिलोसँग 2 2 4 भनेको जो कुरा छ नि, 2 2 जोड्दा 4 हुन्छ भने 2 2 गुणा गर्दा पनि 4 हुन्छ। गुणा गर्दा त कति बढी हुनुपर्ने नि त, खै त 1 र 1ले गुणा गर्दा एकै मात्रै हुन्छ। अनि 2 र 2 जोड्दा 4 भए जस्तै 2 र 2लाई गुणा गर्दा पनि 4 मात्रै हुन्छ। यस्ता सामान्य तर गम्भीर कुराहरू जीवनमा पनि घटाएर सोच्नुपर्छ। जीवनमा पनि त्यो हिसाब, जीवनमा पनि त्यो किसिमको उहरू हुन्छ। त तपाईँलाई जे हुन्छ नि, म कहाँ पनि त्यस्तै हुनुपर्छ भन्ने जरुरी छैन। केही समानताहरू हुन्छ, तर केही जातिगत विभेद पनि छ, स्थानगत विभेद पनि छ। तपाईँले बाल्यकालदेखि एउटा किसिमको जुन संस्कृति, जुन मूल्य मान्यता हो, जुन प्रचलन हो, त्यसले एक वा अर्को प्रकारले असर र प्रभाव पनि पार्छ नि। मैले देखिरहेको छु यार, काठमाडौँमा भएको जात्रा ललितपुरमा छैन, ललितपुरमा भएको जात्रा भक्तपुरमा छैन, भक्तपुरको जात्रा काठमाडौँमा छैन। जब ती सबै नेवारको बस्ती ती यति नजिक बस्छन्, तिनीहरूको स्थानीय विभेद र अनि यति यति प्रष्ट र यति फरक छन् मैले भन्नु खोजेको के। अनि ललितपुरमै पनि निश्चित ठाउँमा र अर्को ठाउँमा बस्दाखेरि केही फरक परिहालेको छ, असर पऱ्यो। यहाँ हामी सबै उही मान्छे त तै पनि फरक छ। हरेक व्यक्तिको निजत्व र मौलिकताभित्र विशेषता र खुबी र उसको आफ्नो प्रकार चिन्तन र सोच, उसको आफ्नो प्रकारको मान्यता र मूल्य। कोहीले पढे लेखे गरे सुविधा अनुसार, कोहीले पढी लेखेर नपाए तापनि उसले जीवन त भोगेको छ नि। जीवन पनि आफैमा एउटा विश्वविद्यालय नै हो, आफैमा पनि एउटा पाठशाला नै हो। जिन्दगी त किताब पढेर भन्दा भोगेर बढ्ता ज्ञान प्राप्त हुन्छ। मैले देखेको चाहिँ यो किताब पढेर प्राप्त गरेको ज्ञान चाहिँ पैँचो लिने ज्ञान हो। आफैले जीवन बाँचेर अर्जित गरेको ज्ञान चाहिँ आफैले अर्जन गरेको।
अमृता प्रितमसँग यहाँको सम्बन्ध घनिष्ठ सम्बन्ध नै थियो, साथी अथवा अलिक बढी?
तपाईँले भन्नु चाहिँ के खोजेको, अलि बढी भनेको के हो?
त्यसको जवाफ दाइकै मुखबाट।
Amrita Pritam was very close to me. मसँग महिला होस् पुरुष हुन्, किनभने म पर्दा उघारेर कुरा गर्छु, म पर्दा राखेर कुरा गर्दिनँ। र अनि मलाई अरूले के भन्छन् भन्नेसँग मतलब छैन, म के भन्दैछु र मैले भनेको कुरा चाहिँ किन अरूले थाहा पाउन जरुरी छ भन्ने कुरालाई म प्राथमिकता दिएर कुराकानी गर्छु। तपाईँले सोधेको अमृता प्रितमको सन्दर्भमा she was very close to me, but she was senior to me in age. मभन्दा 5-7 वर्ष अझ बढी होला। तर ऊ चाहिँ के भने अत्यन्त हार्दिक मान्छे हो। उसलाई मैले बोलाउनु पनि पर्दैन, के अरे ऊ पऱ्यो भने ऊ मलाई भेट्न पनि आउँथे, त्यो पनि एम्बेसीमै पनि आउँथे, अथवा कति ठाउँमा बेला पऱ्यो भने म बसेको घरमै पनि आउँथे। भनाइको मतलब त्यति ओपन थियो। उनी एकदम ठुलो प्रतिभा हुन्, फिक्सन राइटर, र उनी कथा लेख्ने मात्रै, उपन्यास लेख्ने मान्छे मात्र होइन, कविता लेख्ने, गीत लेख्ने पनि मान्छे हुन्। उनका कविताहरू धेरै, उनका कृतिहरू धेरै भाषामा अनुदित पनि भएका छन्, नभएको होइन। ऊ पनि मै जस्तो अविवाहितै भएर बसी। त्यस कारण हामीहरूको भेटघाटमा मान्छेहरूले त्यसै आँखा लगाए, दुईजना अविवाहित, एकदम अलि पढे लेखेका, अलिकति के अरे साहित्यमा विशेष रुचि राख्नेहरू भनेरलाई त्यसै चाहिँ त्यो के मनमा एक किसिमको ईर्ष्या पनि पैदा भयो होला, एक किसिमको अब के भयो, अनि हामीको विषयमा कुरा गर्न पनि थाले। त्यसो भएपछि मैले के विचार गरेँ भने लु अब म काठमाडौँ फर्केपछि म फेरि अमृता प्रितमलाई डाकिदिनु पऱ्यो भनेर अमृता प्रितमलाई दुईपल्ट मैले फेरि काठमाडौँमा पनि डाकिदिएँ। भनाइको अर्थ कि Amrita was very popular in terms of fiction writer, she was a very well known poet. अनि त्यो ढङ्गले त उसको करिब करिब 20-25 भाषामा वर्ल्ड वाइड ल्याङ्ग्वेजेसहरूमा अनुदित र अनुवाद, इन्डियाका ठुल्ठुला लेखकहरू, ठुल्ठुला फिक्सन राइटर, ठुल्ठुला पोएट्री राइटरहरू मसँग सम्पर्कमा नाइ धरै थिएन, किनभने त्यस्तो स्थिति भयो त्यो। अनि मैले अमृता प्रितम मात्र होइन, त्यहाँका ठुल्ठुला लेखकहरूलाई काठमाडौँमा आफ्नै इनिसिएटिभमा बोलाएर हाम्रा कार्यक्रममा सम्मिलित पनि गराएको छु कि। अनि अमृता मैले बोलाउँदा जहिले पनि आउँथे। त्यो देश देखेर सुनेर तपाईँ जस्तै अरू पनि छक्क पर्थे, के भयो अमृता प्रितमसँगको चाहिँ के अरे हाम्रो दिवस सरको अथवा दिवस दाईको सम्बन्ध भने मैले त तिमीहरूसँगको जे सम्बन्ध त्यही मैले तिमीलाई भने तिमीले गर्छौ, उसले पनि मैले भनेको बेलामा आउँछ। त्यो अर्थमा उसले मलाई बोलाएको बेलामा म पनि जान्छु। के भएर त्यो फरक? हामी लेखकहरू हौँ, सृजनशील व्यक्तिहरू हौँ, हामीले एकअर्कालाई, एकअर्काको लेखन, एकअर्काको कथा, एकअर्काको उपन्यास, एकअर्काको कवितालाई प्रशंसा गर्छौँ, निश्चय नै हो। त्यसमा हाम्रो हार्दिक सम्बन्ध हुन सक्छ, हुन्छ, छ। बाँचेकी भए अहिले पनि हुन्थ्यो।
म अलिकति यहाँले मेन्सन गर्नुभयो दिल्लीमा मिनिस्टर काउन्सिलर कल्चर हुन त त्यहाँ अब पहिला पनि केही साहित्यकारहरूलाई पठाएको, त्यसपछि पनि पठाएको उदाहरण छ, अहिले सायद त्यो प्र्याक्टिस छैन होला। यहाँ दिल्लीमा त्यो पोजिसनमा हुँदाखेरि अलिकति नेपाली समाज त्यसका सांस्कृतिक पक्षहरूले भाइब्रेन्ट इन्टरेक्सनको त्यो फोरम पनि बनेको थियो त्यो बेलामा। यो कुटनीतिमा जाने त्यो स्टेप चाहिँ कसरी अगाडि बढ्यो, कसरी त्यो सोच आयो, कसरी त्यो के अनुभव रह्यो यहाँको त्यो बेला?
तपाईँले सही कुरा निकाल्नुभयो, तर यो चाहिँ नेपाल सरकार परराष्ट्र मन्त्रालयका माथिल्लो तहका मान्छेहरूको यो टाउकोमा छिर्नुपर्छ, त्यो छैन। त्यहाँ चाहिँ त्यहाँ जसको आफ्नो मान्छे, कसको नातादार, कसको को मात्रै चाहिँ अलिकति परराष्ट्र सेवामा बढ्ता सुविधा पाउँछन्, पैसा पनि अलिक बढ्ता पाउँछन्, अनि तिनलाई चाहिँ पठाउने प्रवृत्ति मात्रै बढ्ता भयो। अब देखाउने चाहिँ सांस्कृतिक अब काउन्सिलरको आदि आदि भनियो, अनि उसलाई त्यो अनुसार काम गर्ने ऊ पनि छैन, सुविधा पनि दिएको छैन। त्यो अनुसार म गएपछि चाहिँ मैले के भने भने यो म त खालि यहाँ पदको निमित्त र यहाँ म उको निम्ति आएको र मलाई त जबरजस्ती पठाइएको हो, टु बी भेरी फ्रेङ्क। अनि गएँ म, केही छैन, स्रोत साधन पनि छैन। अनि त्यहाँ त्यो खालि के अरे कसरी उपयोग गर्ने त्यो पदलाई र त्यो कामलाई अथवा के भन्दा पिपल्स लेभलमा कल्चरली उनीहरूको बिचमा इन्टरेक्ट गराउने भनेको चाहिँ नाचगान ल्याउने र जाने मात्रै भएर गरिरहेको रहेछ क्या। मैले भने त्यो इन्टरटेनिङ मात्रै भयो। त्यो नाचगानमा पनि यो आस्पेक्ट पनि राखिदिनु पर्यो। अनि त्यसो भएपछि त्यसले बेग्लै एउटा ऊ लिन्छ भनेर ऊ गरेँ। अनि मैले एउटा बेग्लै के अरे कल्चरल एउटा ऊ चाहिँ छुट्टै अफिसै छुट्टै गर्नुपर्छ। अनि त्यसले चाहिँ के गर्छ, एउटा त्यो गर्नुको निमित्त जरुरी हुन्छ, आवश्यक छ। अनि तिनलाई के भने पिपुल्स लेभलमा, पिपुल टु पिपुल लेभलमा एउटा कल्चरल अन्डरस्ट्यान्डिङ अथवा अन्य सोसल किसिमको एउटा इन्टरेक्सन्सहरू गर्ने गराउने काम चाहिँ पटक्कै भएन। त्यो औपचारिक रूपले मात्रै गर्ने र गराउने, मन्त्री जाने, प्रधानमन्त्री जाने, मन्त्री जाने, अनि कुनै के को केमा के अरे प्रतिनिधिमण्डल जाने, तिनलाई तयारी गर्ने, तिनलाई गराउने मात्रै काम बढ्ता भयो। अनि मैले भने यो त औपचारिकतादेखि त केही भएन, सदुपयोग र उपयोग चाहिँ गरिएन भनेर पटक पटक भने। मैले त्यो सांस्कृतिक उसलाई छुट्टै बनाएर बाहिर राख्ने तयारी गरिसकेको थिएँ। त्यही बेलामा इन्डियाले र नेपालको एउटा के हो ट्यासल भएर पोलिटिकल नाका भन्दै पोलिटिकल त्यो ऊ पनि आयो के।
नाकाबन्दी।
अनि मैले त्यहाँ त्यति बेला मैले एउटा के सोचेँ, एउटा विचार गरेँ भने त्यो किसिमको पिपुल्स लेभलमा त्यो कल्चरल अथवा सोसल अथवा त्यो किसिमको अन्डरस्ट्यान्डिङ डेभलप गरेको भए गभर्मेन्टको एउटा निर्णय हुँदाखेरि पनि पिपुल चाहिँ आफ्नो ढङ्गले पिपुल लेभलमा काम गर्न सक्थ्यो। त्यो काम अगाडि बढेन र त्यतारी अगाडि लगिएन। अनि त्यहाँ चाहिँ भन्नुको भने त थपना मात्रै थियो त्यो कल्चरल। मैले अपग्रेड गरेर गएको, मैले पनि जान्न म त्यो कल्चरल कुनै के थियो पहिला त के पो भन्थ्यो, अर्कै थियो। मैले त अहिले त्यसलाई अपग्रेड गरेर नभए म त जान्न भनेर म अब यहाँ त्यहाँ पनि एउटा रमाइलो पक्ष के छ भने म गइसकेपछि मैले कवि लेखकहरूदेखि लिएर अनि अलिकति कल्चर एरियामा काम गर्ने बुद्धिजीवीहरूदेखि लिएर कति त्यहाँ यहाँ त जेएनयुमा पढ्न आउने उताबाट अलिकति राम्रो विद्यार्थीहरू पनि थिए, त्यहाँका टिचरहरू राम्रो थियो, तिनीहरूलाई पनि लाने इन्टरेक्ट गराउने प्रवृत्तिहरू पनि थियो। त्यो भएन भन्न चाहिँ अगाडि त्यो भनियो, तर त्यस्तो किसिमले काम गर्ने वातावरण नै पनि बनेन। फेरि त्यो त्यसो हुँदाखेरि अनि त्यो एम्बासडरलाई पनि पिर पर्दो रहेछ कि। म गइसकेपछि उसले अरू कल्चरल त्यहाँ के अरे एट्याचेलाई, पहिला त एट्याचे भन्थ्यो, मैले भने तिम्रो एट्याचे सेट्याचे जान्न म, त्यसलाई अपग्रेड गर र त्यसलाई नाम अर्कै राख भनेर। अनि मैले चाहिँ कल्चरल काउन्सिलर बनाएको थियो। सेक्सन अफिसरदेखि मुनिकाहरूलाई पनि एट्याचे भन्छन् त्यहाँ, नायब सुब्बा खरदारहरूलाई पनि एट्याचे नै भन्छन्। अनि म पनि त्यही एट्याचे भएर के खानु जान्छु भन्छ। पहिला त म एम्बेसीसँग म अलग बस्न चाहन्छु, एम्बेसडरको मातहतमा बस्न चाहन्न। एम्बेसडरले चाहिँ आफ्नो ढङ्गले जे जे गर्ने र गराउने हो त्यो सोच्ने होइन। हामी कल्चरको एरियामा, सोसलको एरियामा, पिपल टु पिपल लेभलको एरियामा हामीहरूले के कस्तो काम कसरी गर्ने र कस्तो किसिमको प्रोग्रामहरूलाई प्राथमिकता दिएर अगाडि लाने भन्ने चाहिँ सोचेका छैनन्। खालि औपचारिकता निर्वाह गरेर अगाडि बढ्छन्। त्यसले गर्दाखेरि पनि इन्डियासँग त वास्तवमा पिपुल लेभलमा त धेरै ठुलो काम हुन सक्छ, त्यो गरिएन। त्यसले नगर्दाखेरि के भने पिपुल टु पिपुल लेभलको अन्डरस्ट्यान्डिङ पनि तल र माथि भयो, अलिकति मिसअन्डरस्ट्यान्डिङहरू आउन थाल्यो र देखा पर्यो कि। अब त्यो चाहिँ माथिको यो के अरे प्रशासनिक मन्त्रालयगत निर्णयहरू चाहिँ के हुँदो रहेछ भने सर्फेसियल हुँदो रहेछ। त्यहाँ बसेपछि मात्रै थाहा हुँदो रहेछ खास प्रब्लम के हो। म 1-2 साल त मलाई उनीहरूले अझ बस्नु भन्थ्यो, मैले भने मलाई यो मन परेन। किन मन परेन भने खालि औपचारिकता, खालि त्यहाँ त्यो काम गर्न जाने होइन हौ, त्यो फरेन के एलाउन्स पाउँछ त्यही बर्ता लिन जाने रहेछ कुरा, त्यो मैले बुझेँ कि। अनि मैले भने मलाई त चाहिँदैन अब यो भनेर मलाई एक्सटेन्सन पनि गर्नु खोजेँ, अपग्रेड पनि गर्नु खोजेँ, तर मलाई उहाँ टोकियो युनिभर्सिटीको भिजिटिङ प्रोफेसरसिप अफर भएको थियो। मैले भने म त यस्तो छ, म त यो छोडेर तपाईँको यहाँ बस्ने, तपाईँ त सुविधा दिँदिनुहुन्न, तपाईँले भन्ठान्नु हो मलाई एउटा के अरे के के नै दिएँ भनेर, मलाई त भएन भनेर छोडिदिएँ।
तत्कालीन राजा वीरेन्द्रलाई कविता सुनाउने त्यो अवसर मिलेको थियो भन्ने हामीले सुनेको भयो।
त्यो कविता सुनाउने बेलामा त्यस्तो के फरक अनुभवहरू पनि थियो हजुरको?
फरक अनुभव भन्ने थिएन। राजा वीरेन्द्र र राजा महेन्द्र पनि पिपुलसँग बढ्ता क्लोजमा आउने र कन्ट्याक्टमा आउने र त्यहाँ भएका खास ट्यालेन्ट भएको मान्छेहरूलाई चाहिँ अगाडि बढाउन चाहने प्रवृत्तिहरू प्रबल थियो र उनीहरू इन्करेज पनि गर्न सक्थे। मलाई कसैले सिफारिस गर्नु परेन एकाडेमीको। म त 28-29 वर्षको उमेरमा एकाडेमीको मेम्बर भएको। एकाडेमीको मेम्बर हुँदा एउटा पनि किताब छापेको थिएन। भनाइको अर्थ के त भन्दा मेरो प्रशस्त कविताहरू थिए, अब लेखहरू पनि के अरे कथाहरू पनि थिए, छापिएकै थिए। 29 वर्ष होला म 28-29 वर्षको उमेरमा एकाडेमीको मेम्बर भएको। पछि फेरि म मेरो एक्सटेन्सन एकपल्ट फेरि आयो, बढ्यो, त्यति बेला चाहिँ बसेँ। त्यसपछि मैले अनि छोडेँ, त्यसपछि छोडेँ। तर गर्न चाहँदा चाहिँ र त्यो एउटा निम्नतम आवश्यकता त परिपूर्ति गरिदिनुपर्छ नि।
हजुर लोकभाकासँग सम्बन्धित रहेर अध्ययनका लागि गाउँ गाउँ पनि पुग्नुभयो। खास गाउँ गाउँ के थियो त्यो बेलामा अनि तपाईँले भोग्नुभएको अनुभवहरू त्यहाँ चाहिँ?
म त साँच्चै भन्नुहुन्छ भने मैले चाहिँ लोक सांस्कृतिक सर्वेक्षण गरेको छु नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालयदेखि दक्षिण तराई फाँटसम्म, एक सरो नेपाल सम्पूर्ण पैदल हिँडेर म पुगेको छु र विभिन्न जात जातिका तिनीहरूका भाषामा तिनीहरूका गाइएका तिनका गीतहरू, तिनका नाचगानहरू त्यो देख्ने सुन्ने र अनि केही सङ्कलन गर्ने अवसर मलाई प्राप्त भएको छ र गरेको पनि छु। तर तिनलाई अब ट्रान्सक्राइब गर्नुपर्छ, तिनलाई चाहिँ के अरे त्यो सुरक्षित राख्नुपर्छ। त्यो न एकाडेमीमा छ न अरू ठाउँमा छ। अब मसँग भएको सधैँ त्यसरी सुरक्षित राख्न सक्ने स्थिति र अवस्थामा म पनि छैन, हुन्न।
मात्र सङ्कलन मात्रै भयो हजुरको त्यो बेला?
त्यस कारण जम्मा मसँग अहिले पनि छ केही, अब त्यो जम्मा भएर अब त्यो त्यत्तिकै सडेर गइसक्यो। त्यति बेला 72-73 जिल्ला म पैदल हिँडेर नेपाल घुमेको छु। त्यो घुम्नु भनेको मतलब देख्नु र हेर्नु मात्रै होइन, तिनीहरूको विषयको जानकारी, तिनीहरूका विषयगत उहरूको ट्रान्सक्राइब गर्ने, त्यो सङ्कलन गर्ने काम पनि भएको छ। अनि त्यही क्रममा जसरी मैले त्यो अघि लोककथाको कुरा आयो, त्यो लोककथामा 136वटा कि कति लोककथाहरू छन्, विभिन्न क्षेत्रका विभिन्न जातिका, र जसबाट सङ्कलित गरेको उसको नाम पनि राखिदिएको छ र त्यो सङ्कलन गरेको छ। र अनि त्यो सङ्कलन अनि त्यो गर्दाखेरि त्यहाँ नेपाली भाषा अनुसार पहिला चाहिँ मेरो एसिस्टेन्टले नेपाली भाषा शुद्ध गरेछ। अनि मैले भने हेत यो त लोककथा, उनले जे भनेको छ एक वचन बहुवचन यो ऊहरू त्यो मिलाउनु पर्दैन तिमीले, त्यो चाहिँ जस्तो मौखिक रूपमा उसले भनेको छ त्यही गरेर ट्रान्सक्राइब गरेर राख्ने हो र त्यसरी नै सङ्कलन गर्ने हो। तिम्रो एकाडेमीको ग्रामर चाहिँ उसले पढेको हुन्छ, एक वचन र बहुवचन मिलेन अथवा यो सर्वनाम यो के भनेर मिलेन भनेर उनीहरूले भन्छ, उनीहरूले उनीहरूको बोलचालीको भाषामा यथावत ट्रान्सक्राइब गरेर छाप्ने हो। र अनि त्यो कुन ठाउँमा कुन जातिको कुन उमेरको कुन लिङ्गको मान्छेले भनेको हो त्यसको सूचना पनि त्यहाँ राखेर पछि अध्ययन अनुसन्धान गर्नेहरूलाई पनि काम लाग्छ भनेर गरेको।
दाइले भन्नुभयो कि 87 हुनुभयो, 87को एजमा पुग्नुभयो होइन।
86 87
दाइले मलाई लाग्छ कमसेकम पनि 60-70 वर्ष यता कविता लेखिराख्नु भएको छ, या अहिले पनि त दाइ कविता लेखिराख्नु भएको छ नि होइन?
अहिले पनि लेख्छु, तर अहिलेको लेखनको स्पिड चाहिँ त्यो पहिलाको जस्तो छैन। पहिला कविता लेख्दा कविताप्रतिको मेरो जो लगाव थियो नि, अहिले जे छ त्यहाँ फरक भएर आयो। र पहिला चाहिँ त्यो लेख्ने भनेको एक किसिमको समर्पित भएर लागिन्थ्यो, अहिले पनि समर्पित भएरै लागि छ, तर अहिले सोच चिन्तनले बढ्ता असर प्रभाव पार्यो। सोच र चिन्तनले प्रभाव पारेपछि त्यो कुरालाई त्यति स्पिडमा उसले लेख्दैन। म यहाँ तपाईँले कुरा गर्नु पर्यो भने म यहीँ पनि कविता भनिदिन सक्छु, नलेखेकै कविता पनि भनिदिन सक्छु, तपाईँलाई असर पर्न सक्छ। तपाईँलाई मैले नभनुन्जेलसम्म तपाईँलाई के लाग्छ भने उहाँले कहिले लेख्नु भएको छ होला भनेर तपाईँलाई पर्न सक्छ।
तर त्यसरी फेरि ढाँट्न सक्ने, ढाँट्नु हुँदैन भन्ने पक्षमा म छु। यहाँ कोही कवि लेखकहरू छन् व्रतका आँसु कवि भएर लेख्नेहरू पनि, मैले भने त्यस्ता मलाई आँसु कविको कुरा गर्नु जरुरी छैन। कवि समर्पित भएर आफूसँग अरूसँग भन्दा बढ्ता पहिला आफूसँग इमान्दार हुन सक्ने व्यक्ति हुनुपर्छ, अनि अरूसँग इमान्दार हुन सकिन्छ। आफूसँगै इमान्दार छैन भने के को हो? तर स्वार्थवश मान्छे बढ्ता आफ्नै स्वार्थमा केन्द्रित बढी हुन्छ। हो, त्यो केन्द्रको परिधिलाई चाहिँ विस्तारित गर्दै लानै पर्छ, जेनरलाइज गर्दै लानै पर्छ। अन्धा छाम्न गएको 6 जना अन्धाको कुरा गर्न सकेको छैन हौ। अब ती जसले देख्दैनन् तिनले के गर्नु पर्यो? उनीहरूसँग ज्ञान आर्जन गर्ने अन्य स्रोत र साधन छ। त्यो के हो? स्पर्श शक्ति छ। बुझ्नुभयो कि भएन? अनि अब तिनले के गरे भने 6 जनाले कसले सुँड छामे, कसैले पुच्छर छामे, कसैले जिउ छामे, कसैले खुट्टा छामे। हात्तीलाई कस्तो छ भने कसैले होइन हौ हाम्रो घरको भित्ता जस्तो पो छ त हौ हात्ती भन्यो, हेर है त्यहाँ। अर्को पुच्छर छाम्नेले होइन मलाई त डोरी जस्तो लाग्यो भन्थ्यो। अनि खुट्टा छाम्नेले होइन होइन घरको थाम जस्तो छ। ती सबै साँचा छन्। जसले खुट्टा छाम्यो उसलाई थाम जस्तो भन्यो, ढाँटेन उसले। जसले पुच्छर छाम्यो उसले डोरी जस्तो भन्यो, थामे, उसले पनि ढाँटेन। तर हात्ती पुच्छर मात्र होइन नि, हात्ती खुट्टा पनि हो, हात्ती जिउ पनि हो, अनि कान छाम्नेले नाङ्लो जस्तो भन्यो कान पनि हो। त्यो सबै मिसाउँदा मात्रै पुरा हात्ती हुन्छ। तर अन्धाले के गर्यो भने पुच्छरै छामेर त्यसलाई नै हात्ती भन्ठानेर पुच्छरलाई माथि हात्ती बनायो। अनि अब त्यो जम्मै 6 जना अन्धाले छाम्दा सबै मिलाउँदा मात्रै पूर्ण हात्ती आउँछ। त्यस कारण हाम्रो चिन्तन र सोचहरूमा राजनैतिक पार्टीहरूको पनि आदर्श र सिद्धान्तका कुराहरू पनि, तिनलाई बढावा दिने कुरा, तिनलाई एकदम प्रचार प्रसार गर्ने कुराहरू पनि एक वा अर्को प्रकारले आफ्नै अब हामीले जे बुझेको छौँ अरूले त्यसरी नै बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ भन्छु छैन। उसको जीवनको घटनाक्रम मेरोभन्दा फरक हुनसक्छ, केही समान पनि छ तर फरक हुनसक्छ, र त्यसले फरक ढङ्गले जीवनलाई हेर्ने दृष्टिकोण उसले विकसित गर्नु ऊ बाध्य हुन्छ।
दाइ त्यो आधारमा भन्दा 87 वर्षको यहाँको भोगाई पनि को आधारमा हेर्दा जीवन नै एउटा कविता हो, अप्ठ्यारो कविता,
अप्ठ्यारो मान्नेलाई अप्ठ्यारो कविता, सहिलो मान्नेलाई सहिलो कविता।
तर जीवन कविता त एउटा हो होइन दाइलाई हेर्दा।
कहिले कविता लेख्नेलाई कविता हो, कथा लेख्नेलाई कथा हो, महाकाव्य लेख्नेलाई महाकाव्य हो, खण्डकाव्य लेख्नेलाई खण्डकाव्य हो।
दाइलाई के हो?
म चाहिँ जीवनलाई हेर्दाखेरि यति भनिसकेपछि जीवनलाई हेर्दाखेरि एउटा अन्धा भएर होइन, त्यो पूर्ण सम्पूर्णतालाई भरसक समेटेर आफ्नो दृष्टिकोण दिने प्रयत्न र कोसिस गर्न जरुरी छ। र कसैले पनि जीवनको सम्पूर्णतालाई समान ढङ्गको हुँदैन। मैले बाँचेको आधार, मैले पढेको आधारमा, मैले अनुभव गरेको आधारमा इमान्दारीपूर्वक भन्नु पर्यो। उसले भनेको कुराले जीवनको सम्पूर्ण रूप नआए पनि जीवनको केही अंश त एउटा साँचो अर्थमा बाहिर आउँछ नि। म चाहिँ त्यो अर्थ, तपाईँ सबै ढाकेर सबै यत्रो जानिन्छ, जानिँदैन नि हौ। नखोज्नुहोस् भने यहाँ पुराना हाम्रा पण्डित ऋषिमुनिहरूको कुरा नगरौँ। अब पण्डितहरू यताउता भन्छ, कोही सर्वज्ञ हुँदैन यार, कोही न कहीँ कोही अपुरै हुन्छ। व्रत फुर्ती कसैले नगरे हुन्छ। कता कता ऋषिमुनि पनि हुन्, कता कता वैज्ञानिक पनि हुन्, के हुन्, तिनीहरूकै आविष्कारमाथि थपिँदै गएको छैन र तिनले नभेटेको कुरा त्यही आविष्कारमा थपिँदै गयो आएको छैन, जान्छ नि त्यसरी। त्यसलाई स्वीकार गर्नुपर्छ। त्यो के हो भने त्यो यात्राको थालनी हो। त्यसपछि फेरि भित्र पस्यो, फेरि भित्र पस्यो, अझ फेरि थाहा पाउँदै गएको छ नि। ज्ञान र विज्ञानको क्रममा पनि हेर, एटमदेखि लिएर मोलिकुलमा जाँदा कहाँ कहाँबाट कता पुगिसक्यो। अब पहिला आँखाले देखिँदैन थियो, अब देख्ने आँखै त्यस्तो सूक्ष्म देखिने बनाएर हेर्न थालिसक्यो। त्यसकारण स्रोत र साधन तपाईँलाई कसरी उपलब्ध हुन्छ? स्रोत र साधन भनेको भौतिक रूपमा मात्रै होइन, अभौतिक रूपमा पनि तपाईँको संवेदना अनुभूति जो छ नि, अथवा त्यो त्यसबाट प्राप्त हुने अनुभवबाट प्राप्त हुने ज्ञान। अब त्यो तपाईँले मलाई हाँसै उठ्छ, त्यो एकदम मलाई अर्थपूर्ण लाग्छ 6 जना अन्धा चाहिँ हात्ती हेर्न गएको, जसको हेर्ने क्षमतै छैन, तर हात्ती हेर्न जान्छ। अनि उसले हेर्ने क्षमता कहाँबाट प्राप्त गर्छ? छोएर, स्पर्श गरेर। अनि अब सबै हात्ती त हात्तीको अंश त उसले छुँदैन, जे जुनले छोयो सबै आफ्नो अनुभवमा इमान्दार छन्, तर तिनले छोएको अङ्ग हात्तीको एउटा इकाइ मात्रै हो र पूर्ण हात्ती होइन। मतलब सोचाइमा यस्तो एउटा अलिकति गम्भीर, अलिकति समेटिन सकिने दृष्टिकोण विकसित गर्न।
दाइ जस्तो अब विश्वको धेरै ठाउँ घुम्नुभएको छ, टोकियोमा पढाउनु भयो, अन्यत्र पनि सायद दाइले थुप्रै ठाउँमा पढाउनु भयो। यस्तो बाहिर फेरो हिँड्दा हुन्छ नि, यस्तो यो हाम्रो नेपाली कविता अथवा नेपाली संस्कृतिलाई कसरी हेरिँदो रहेछ?
हो, यही चाहिँ तपाईँ चाहिँ नेपाली भएको हुनाले भन्नुभयो। वास्तवमा नेपाली साहित्य संस्कृतिको प्रचार र प्रसार भएकै छैन। र अनि उनीहरूले त के जुन जातिको नाच देखायो अब यही नै रहेछ नेपाली नाच भन्ठान्छ। अब हामी कहाँ त धेरै जात जाति छन्, 130, 35, 40 जात जाति छन्, तिनका आफ्नै नाच छन्, आफ्नै गीत छन्, आफ्नै छन् नि त्यो हो होइन, त्यो त उसलाई थाहा हुँदैन। त्यहाँदेखि हामीले झ्याउरे नाचहरू देखाएको छ भने यही हो नेपाली नाच भन्ने उसलाई थाहा हुन्छ। तर जे होस् अध्ययन गर्ने पनि आएका छन् नेपाल, पश्चिमका होस् पूर्वतिरका जापानीहरू पनि छन्, कोरियनहरू पनि, साउथ कोरियनहरू पनि, धेरै जापानीहरूले पनि गरेका छन्, गरे अनि आवश्यकता पनि। अझ जापानको कति कुराहरू त यताबाट गएको पनि छ। त्यो कल्चरल रुट चाहिँ दुईवटा छ, एउटा साउथ एउटा नर्थको। के नर्थको चाहिँ बाई ल्यान्ड जानु पर्थ्यो, अब भाया इन्डिया नेपाल हुँदै तिब्बत चाइना भएर उता चाहिँ कोरिया भएर जापान पुगेको पनि छ। हाम्रो कल्चरल एलिमेन्ट्स, नाचगान, रीतिरिवाज, प्रचलन, चाडपर्व, भाषा जे पनि भन्नुहुन्छ। अनि एउटा चाहिँ समुद्रबाट जान्छ, तलबाट समुद्रबाट जानेहरू चाहिँ ढिलो भयो, माथिबाट जानेहरू चाहिँ छिटो भयो। त्यसै कारण माथिबाट जानेहरूको असर प्रभाव बढी भयो, त्यो कल्चरली क्लोज पनि भयो माथिको बाई ल्यान्डबाट जाने रुट चाहिँ। के तलबाट जाने रुट चाहिँ अलि लामो, त्यहाँ पुग्नलाई गाह्रो भयो, किनभने समुद्र भएको हुनाले त्यति सहिलो भएन, त्यो बेलामा स्रोत साधन पनि थिएन, त्यो ढङ्गले हो। अनि साउथको भन्दा नर्थको चाहिँ बाट गएको कल्चरल जो हाम्रो प्रभाव असर छ त्यो मोर प्रमिनेन्ट जापानमा पनि, कोरिया, साउथ कोरियामा पनि त्यो छ, देखिएको पनि छ। र हाम्रा कति प्रचलनहरू पनि मेल खान्छ। धेरै जसो बुद्ध धर्म त बाइल्यान्ड ट्राभल गर्यो, नेपालबाट तिब्बत चिन हुँदै मैले अघि नै भने कोरिया भएर जापान पुग्यो। बाई ल्यान्ड ट्राभल गरेको हुनाले त्यो 600 वर्ष 700 वर्ष लागेको छ जापान पुग्नलाई। त्यो भाषा, त्यो संस्कृति, त्यो रीतिरिवाज, त्यो पुस्तक, त्यो जम्मै चाहिँ ल्यान्डबाट ट्राभल गरेको छ कि। अनि त्यसमाथि पनि के भयो भने माथिबाट गएको हिन्दू धर्मभन्दा सँगसँगै बौद्ध धर्म जोडिएर गएको छ। अनि त्यो जाँदाखेरि अनि त्यो बेल्टै त्योसँग सम्बन्धित नाचगान रीतिरिवाज जम्मै जापान पुगेको छ। अनि त्यसले गर्दाखेरि के भयो भने जापानीहरूलाई एउटा त जन्मस्थल भनियो नेपाललाई बुद्धको, अनि बुद्ध धर्मसँग सम्बन्धित उनीहरूको आफ्नो प्रकारको, अनि उनीहरूको लोकल धर्मसँग लोकल उसँग त्यो अलिकति मिलेर बसेको छ कि त्यो रूपमा चाहिँ नाच र गान मात्रै होइन, उनीहरूका एउटा ललित कला साहित्य र संस्कृतिको स्रोत र साधन मात्रै होइन, त्योसँग मिलेर गएको छ। र बौद्ध धर्म, बौद्ध मूल्य मान्यता जाँदा त्योसँग सम्बद्ध नाचगान रीतिरिवाज पनि गयो। अनि तर त्यो जाँदाखेरि के गयो भने जस्ताको तस्तै गएन, ठाउँ ठाउँमा परिवर्तन हुँदै गयो। अनि त्यो जापान पुग्दाखेरि एक स्वरूप जापानी नै भइसकेको हुन्छ। हामीलाई त बौद्ध धर्मको विषयमा केही जानकारी भएकाहरूलाई चाहिँ यो एलिमेन्टहरू यहाँ रहेछ, अनि यो चाहिँ यिनीहरूले यसो गरेछ भन्ने थाहा हुन्छ।
यतिन्जेल हामीले चाहिँ अब जीवनको अनि भोगाइका कुराहरू चाहिँ धेरै गऱ्यौँ। अब चाहिँ हामी प्रेम र विवाहको कुरातिर लागौँ। हजुर चाहिँ विवाह नगरिकनै पनि धेरै शुभकामना खानेमा पर्नुभयो भन्ने सुन्नमा आउँछ, यसको बारेमा पनि के थियो किस्सा अलिकति सुनौ न है।
तपाईँलाई यस्तो प्रश्न सोध्नको निम्ति किन उत्साह जागेर आयो त?
जे होस्, मैले खालि वातावरण बनाउनलाई मात्रै सुरु यो गरिहालेको हो। मसँग प्रेम गर्न आउने चाहिँ संसारैभरिका मान्छे छन्। कोही आएर बिहा गर्नलाई 2 वर्ष 3 वर्ष यहाँ बस्ने पनि छन्। गोरा कारा खैरा सबै प्रकारका धर्मका, सबै जातिका, सबै के अरे क्षेत्रका मान्छेहरू पनि आएका छन्। तैपनि उनीहरूसँग एउटा कुरा कहिले हुँदो रहेछ भने दोहोरो खालले सम्बन्ध विकसित भएन भने एककोरो सम्बन्ध चाहिँ कहिले पनि पूर्ण हुँदैन। एउटा कुरा त्यो ठान्नु। अब त्यसमा चाहिँ सती जाने काम गर्नु हुँदैन। एउटा त सती जाने कामैलाई म चाहिँ उपयुक्त भन्न ठान्दिनँ। मान्छे मर्छन् मर्छन्, अब के गर्नु, मर्न त जन्मेकै हुन्, नमर्न जन्मेको त होइन कोही पनि यहाँ। अब कोही छिटो जान्छन्, कोही ढिलो जान्छन्। हामीसँग आफैसँग आफ्ना मान्छेहरू भइरह्यो भने राम्रो हुन्छ भन्ने सबैलाई त लाग्छ नि यार, लाग्दैन र? आफ्नै मन परेका, आफ्नै नजिकका, आफूलाई बुझ्ने मान्छे चाहिँ भइरहोस् भन्ने कसलाई लाग्दैन यार? जसलाई पनि लाग्छ नि। पढे लेखेका हुन्, नपढेका हुन्, नेता हुन्, सर्वसाधारण जनता हुन्, घुमाउने कुर्सीमा बसेका हुन्, भारी बोक्ने हुन्, सबैलाई त त्यो पर्छ नै। त्यसै कारण एउटा मेरो चाहिँ एउटा अवधारणा चाहिँ के हुन्छ भने मैले नै सोचे जस्तो गरिकन अरूले सोच्नुपर्छ भन्ने जरुरी छैन। तर म लुगा लाउँछु भने अर्कोले पनि लुगा लाउनुपर्छ भन्ने कुरा त छ नि। विशेषता त्यही नै हो। फेरि एकले अर्कोसँग समान हुँदा हुँदै पनि भिन्न भएको खास तत्त्व र कारणहरू के हुन् त्यो चाहिँ सोधे खोजी, त्यो चाहिँ अन्वेषण, त्यो चाहिँ अनुसन्धान, त्यो चाहिँ आफूलाई बुझ्नलाई पनि आफैलाई पनि बुझ्नुपर्छ। वास्तवमा पढ्नु भनेको चाहिँ तपाईँलाई खालि त्यो सूचना प्राप्त गराउने काम मात्र होइन। मान्छेको चाहिँ अघि नै मैले भने भौतिक मात्र होइन, सब अझ बढ्ता कुरा चाहिँ अब यसलाई आत्मिक भन्यो भने अन्य अर्थ लाग्छ, आन्तरिक, बाह्य मात्र होइन, आन्तरिक रूपले पनि मान्छेलाई बुझ्नु चाहिँ जरुरी छ। मान्छे परिवर्तन भइ नै रहन्छ। यो छु म त अडिग छु आफ्नो कुरा, हावा कुरा गर्छन् ती। परिवर्तन हुन्छ, परिवर्तन नियतिको एउटा अनिवार्य आवश्यकता मध्ये मै पनि त्यही छुइनँ जो पहिला थिएँ। अघि मैले उसलाई सोधेँ नि, ऊ त्यही छैन। अब 5-7 वर्ष 8-10 वर्षपछि मैले देखेँ केही परिवर्तन उसमा पनि छ, केही अपरिवर्तनीय कुरा पनि उसमा छ। त्यसैको कारण उसलाई ऊ भनेर म चिन्छु। जीवन त लिएपछि दिन त सकिँदैन नि, फेरि त्यहाँ त संवेदनशील हुनु पर्यो नि। जुन कुरा लिइसक्यो त्यसलाई फेरि फर्काउन नसक्ने भएपछि त जीवन लिनको निमित्त पनि त्यत्तिकै संवेदनशील भएर सोच्न सक्ने क्षमता व्यक्तिले विकसित गर्नु र त्यसरी विकसित गर्ने संस्थाहरू, स्कुल, कलेज, विश्वविद्यालय, घर, छरछिमेकी पनि त्यत्तिकै संवेदनशील हुनु पर्यो नि। त्यसरी बनाउँदै लाने काम चाहिँ आवश्यक छ।
जस्तो हजुरले चाहिँ धेरै समय पढाउनु पनि भयो होइन, त्रिचन्द्र अनि यता पद्मकन्यामा लामो समय पढाउनु पनि भयो। पद्मकन्यामा पढाउँदाखेरिको यहाँको अनुभव चाहिँ कस्तो छ?
पढाउँदाको अनुभव त रुचिकर पनि छ, पढाउँदाको अनुभव गाह्रो पनि छ। म त्यति बेला पनि अविवाहित थिएँ, स्कुल कलेजमा बढ्ता चिठी पाउँथेँ विद्यार्थीहरूबाट,
ती चिठीहरू अझै पनि छन्?
सुन्न चिठी पाउँथेँ। अनि त्यो मलाई एउटा मजा पनि लाग्थ्यो, हाँस पनि उठ्थ्यो कहिलेकाहीँ। अनि मैले भनेको चाहिँ व्यक्तिले चिठी लेखेर नपठाएको पनि छ फेरि। अब भनाइको अर्थ के त भन्दा तपाईँले खोजेकै मात्रै हुँदैन जिन्दगीमा, खोजेकै वस्तु सधैँ प्राप्त हुँदैन। तपाईँले एउटा पोइन्टमा पुगिसकेपछि ल अब यो हुँदैन मसँग र यसलाई मैले अर्कै ढङ्गले लिन पर्यो भन्ने चेतना आफैले विकसित, भित्रबाट विकसित गर्नु जरुरी। भनाइको अर्थ ज्ञान आर्जनको काम आफ्नै अनुभवको आधारमा परिवर्तित समय अनुसार आफ्नो चिन्तन र सोचलाई पनि परिवर्तन गरेर, चिन्तन र सोच अपरिवर्तनीय हुँदै हुँदैन।
एउटा कुरा तपाईँले त्यो सोच्नुहोस्। हाम्रो चाहिँ त्यही सोचमा त्यही चिन्तनमा लागेपछि आफ्नो अडिग भएर बस्छ, यत्रो त्यो अडिग बस्ने पनि मान्छे नै होइन। त्यो मान्छे परिवर्तनशीलै छ, हुन्छ, तर त्यो परिवर्तनलाई मान्छेले आफ्नो स्वार्थको, आफ्नो भलाइको, आफ्नो ऊको निमित्त राखेर गइसकेपछि भने त्यही हो झगडाको बिउ। फेरि आफूलाई जाग्छ भने अर्कोलाई पनि त त्यस्तो लाग्न सक्छ नि, त्यो हो दोस्रो कुरा। अनि पद्मकन्यामा चाहिँ विद्यार्थी, म चाहिँ त्यति अहिले पनि अविवाहित, त्यति बेला पनि अविवाहित थिँदै थिएँ। त्यस कारण मसँग आकर्षित हुनु स्वाभाविक थियो, किन म कविता वाचन गर्थेँ, म गीत गाउँथेँ, नच्नेदेखि लिएर नाटकदेखि लिएर स्पोर्ट्स, खेलकुद सबैमा मेरो त रुचि थियो। त्यो भएपछि कुनै पनि विद्यार्थी मेरो सम्पर्कमा, मसँग सम्पर्कमा नआइकन धरै थिएन, यदि उसले आफ्नो रुचि अनुसार आफूलाई विकसित गर्न चाहन्छ भने, किनभने त्यो अनुसार पनि हुन्छ नि त्यो। अनि अर्को एउटा कुरा कहिलेकाहीँ के हुन्छ भने मान्छेले मान्छेलाई एक वा अर्को प्रकारले आकर्षित गर्नको निम्ति चाहेर मात्रै हुँदैन, तपाईँले नसोचेको घटना जिन्दगीमा बढी हुन्छ। परम्परागत गुरुहरू साँच्चै आफ्ना गुरुहरू त त्यो किताबी कुरा गर्छन्, म किताबी कुरा होइन, जिन्दगीलाई खुला किताब बनाएर अनुभवको आधारमा आफूले प्राप्त गरेको ज्ञान र आर्जनलाई निजी पेवा नबनाएर त्यसलाई सार्वजनिकरण गर्न चाहने मान्छे, त्यसलाई भनिदिने, त्यसलाई किन नभए त्यो के आफैसँग जान्छ नि त्यो ज्ञान त यार, आफैसँग लिएर जाने हो भने त त्यस्तो आवश्यकतै छैन नि। अनि मैले भनेको कुरा तपाईँले सबै लिनुपर्छ जरुरी छैन, नलिनुहोस्, त्यो तपाईँको कुरा हो। अब तपाईँलाई म आरोपित गरेर पुरा एकदम साँचो लगाएर त्यो गर्ने पक्षमा पनि छैन। हर मान्छे स्वतन्त्र छ आफ्नो ढङ्गले सोच्न, चिन्तन गर्न, स्वीकार गर्न, ग्रहण गर्नको निमित्त भन्ने कुरामा म निश्चिन्त छु।
हजुरको बारेमा चाहिँ लोकसेवा आयोगले पनि एउटा सोधिराख्ने प्रश्न छ होइन, कमै उमेरमा प्राज्ञ बन्नुभयो अनि हजुरको नामसँग पनि तुलसी दिवस कसरी रहन गयो भन्ने पनि अर्को एउटा प्रश्न छ।
दिवस त सबै तपाईँहरू पनि दिवस हुन सक्नुहुन्छ, कोही प्रजातन्त्र दिवस, कोहीले गणतन्त्र दिवस छ यहाँ सबै सबै है, नभएको होइन। म चाहिँ तुलसी दिवस भएँ। तुलसी चाहिँ मलाई दिइएको नाम हो, तुलसी दिवस चाहिँ मैले दिएको नाम हो, मलाई पण्डितले दिएको नाम होइन। अनि म तुलसी रोप्ने एकादशीको छेउछाउ जन्मेको हुनाले मलाई तुलसीको प्रसाद भनेर तुलसी प्रसाद मेरो बाजेले राखिदिनु भयो। अनि पछि मैले के सोचेँ भने यो के के तुलसी प्रसाद अनेक छन्, प्रसादहरू त थुप्रै छन्, अनि तुलसी भन्ने पनि थुप्रै, मान तुलसी, बहादुर तुलसी, लाल थुप्रै छ। अनि मैले भने यो त्यही नै नाम हो भने त म के गर्नु हौ, अनि यसलाई त म फरक गर्नु पऱ्यो भनेर अनि म तुलसी रोप्ने दिनमा जन्मेर मैले तुलसीको प्रसाद भएमा म तुलसी दिवस किन नहुने भनेर थपिदिएँ। त्यसपछि मेरो नाम भएर मलाई चिन्नेले कहिल्यै बिर्सेनन्, मलाई याद गर्नुपर्छ त्यसरी, कहिले बिर्सेनन्। उनले त्यो नामै सुनेको थिएन त्यसरी, नभए तुलसी प्रसाद, तुलसी मान, तुलसी लाल त तुलसी बहादुर त जति पनि सुनिरहेकै हो, तुलसी दिवस भनेको त नामै सुनेको थिएन। म तुलसी रोप्ने दिनकै छेउछाउ जन्मेको हुँ। त्यस कारण म यदि तुलसी रोप्ने दिनको छेउछाउ जन्मेर म तुलसीको प्रसाद भएँ भने म तुलसी दिवस किन नहुने भनेर मैले राखिदिएँ आफ्नो नाम। ल भन्नुहोस्, अनि अरू केही भन्नु सोध्नुहोस्, जे मन लाग्छ सोध्नुहोस्, कतिजनासँग प्रेम गरेसँग पनि सोध्न सक्नुहुन्छ। ल हेर, अब त्यो त गनेर मैले राखेकै छुइनँ हौ, तपाईँ पहिल्यै भेट भएको भए गनेर राख्थेँ, अलि पछि भेट भयो। अब फेरि अहिले चाहिँ के हुन्छ भने मैले एउटा अर्को अर्थमा के हुन्छ भने माया, प्रेम, सद्भाव, हार्दिकता, सद्भाव, घृणा, यी जति पनि कुराहरू छन् नि आफूले चाहेर गर्ने होइन, घटनाक्रम विकास हुँदै गइसकेपछि उसँगको सम्बन्धबाट जो विकसित हुन्छ त्यसरी नै जाँदो रहेछ कि। त्यही मान्छे सबभन्दा प्रेम के अरे प्रिय हुनसक्छ, त्यही मान्छे सबैभन्दा।
त्यही अघिको कुरामा चाहिँ जस्तो यहाँले भन्नुभयो नि, कतिले मलाई मन पराए धेरैले, तर मलाई मन पराएकाहरूले चाहिँ फेरि होइन सायद मलाई मन पराएनन् अथवा मलाई त्यसरी पत्र लेखेनन्। आफूले मन पराएकोले मन नपराउँदा चाहिँ कस्तो पीडा हुँदो रहेछ दाइ त्यतिखेर?
मैले चाहिँ त्यो भोग्नु परेन। मैले मन पराएकोले मलाई चाहिँ मन नपराएको स्थिति नै आएन। अनि मैले मन पराएको हुनाले ऊ मेरो मात्रै हुनुपर्छ भनेर मेरो निजी अधिकार क्षेत्रभित्र उसलाई मैले कहिल्यै राखिनँ। गर्नुपर्ने नै त्यही हो। अनि त्यसो भएपछि के भने उसको सम्बन्ध अरूसँग विकसित भएर अरूसँग गयो भने पनि तपाईँलाई चित्त दुख्दैन र त्यो निजी स्वतन्त्रता उसलाई दिनु पनि पर्छ। अब ऊ नै आफै पछि चाहिँ धोका खाएर उनी आफै आफै बुझिहाल्छ नि उसले कुराहरू, जहाँ है यो त गल्ती भयो भन्ने अनुभव गर्नुभयो भने त्यो सबभन्दा ठुलो ज्ञान प्राप्ति हो।
कहिले पनि होइन बिहा त गर्नुपर्ने रहेछ जस्तो कहिले लाग्यो कि लागेन?
अहिलेसम्म लागेको छैन, तपाईँले सोधेपछि भरे विचार गर्छु।
त्यो मेरो प्रश्न पनि यही थियो, यति धेरै प्रेम प्रस्ताव पाउनुभयो, धेरै सङ्गत गर्नुभयो, तर बिहा चाहिँ किन भएन भनेर?
यो चाहिँ बिहा गर्नेलाई फेरि सोध्नु होला तपाईँले, यति धेरै थियो तपाईँलाई मन पराउनेहरू, त्यो ऊ चाहिँ किन बिहा गर्नुभयो भने। यो प्रश्नहरू चाहिँ जहाँ पनि आउँछन्, कुरा बुझ्नुभयो कि होइन? प्रश्नहरू जहाँ पनि आउँछन्। प्रश्नको जवाब दिनेमा इमान्दार हुनुपर्छ। जवाफमा जवाब दिनु त म तपाईँलाई मन प्रफुल्लित हुने ढङ्गले मलाई चित्त नबुझेको कुरा छ भने दिन सक्छु, दिन्छु, तर त्यसरी दिनु चाहिँ आफैलाई ढाँट्नु पनि हुन्छ। सबैभन्दा बढ्ता ज्ञानी मान्छेको एउटा विशेषता भनेको पहिलो त आफूलाई नढाँट्नु, आफूलाई नढाँटेपछि अरूलाई पनि ढाँट्न सकेन।
त्यो त हजुरले आफैलाई नढाँटिकन भन्दा किन बिहा भएन त?
अब कहिलेकाहीँ आफू नै आफ्नो निमित्त एउटा रहस्य हुन सकेछ। मान्छे हिसाब होइन, यति भएपछि यति हुन्छ भनेर। जिन्दगी हिसाब होइन। हामी जिन्दगीलाई हिसाब बनाएर हेर्न थाल्यौँ भने त्यो प्राविधिक हुन्छ। जिन्दगी प्राविधिक प्राप्ति वस्तु होइन। मान्छेमा के प्राविधिकता छ त्यो मेन्टेन हुनुपर्छ, गरिनुपर्छ, तर त्यसका बावजुद पनि मान्छेको आफ्नो पन्जो छ नि त्यो समान हुँदैन। हामीले जे बुझ्यौँ, हामीले जे ठान्यौँ, जे हामीले के जान्यौँ त्यही नै सबै चिज हो भन्ठान्छौँ, होइन। अहिले मैले त्यो भन्नु खोजेको हो। अनि त्यसको मूल कारण के त भन्दा अघि तपाईँलाई 6 जना हात्तीको कुरा, हात्तीको मान्छे अन्धाले हात्ती छामेको कुरा गरे। अब जिउ छाम्नेले ए भित्ता जस्तो छ भने सबैभन्दा इमान्दार कुरा भने उसले। कान छाम्नेले नाङ्लो जस्तो भने त्योभन्दा इमान्दार कुरा के हुन्छ? कवितात्मक ढङ्गले भन्नुहुन्छ भने त्यो चाहिँ इमान्दार ढङ्गले उसले आफ्नो अनुभवलाई व्यक्त गर्यो। किन उसको ज्ञान आर्जन गर्ने जो स्रोत र साधन थियो त्यसैमा आधारित भएर बोलेको हो। आफ्नो जिन्दगी होस् अर्काको जिन्दगी होस्, त्यति सूक्ष्म रूपले हेरेर अनुभूत गरेर मात्रै उसले लेख्छ, अथवा कल्पना पनि गरेर लेख्छ उसले, चाहे कथा चाहे कविता। मेरो धेरै जस्तो कविता र कथा घटित घटनामा आधारित, मैले भनेपछि मात्रै थाहा हुन्छ। मैले एउटी बुढीलाई देखेर भनेर कविता लेखेको छु। त्यो कविता लेख्नुको पृष्ठभूमि मैले भनेपछि अनि त्यो पाठक वा श्रोतालाई विशेष रूपले भनौँ यो पर्दा उघारे जस्तै अथवा बन्द ढोकाहरू झ्यालहरू उघारे जस्तै उग्रिन्छ र उज्यालो तपाईँको मनको अँध्यारोभित्र छिरेर सारा देखिने वस्तुलाई चाहिँ पूर्ण रूपले देख्न सक्ने उज्यालो प्राप्त हुन्छ। तपाईँहरू आफैले पनि कति ज्ञान, कहिलेकाहीँ केटाकेटीहरूले जिस्केर बोलिरहेको हुन्छ, जिस्केर कुरा एउटा महाज्ञानीले भन्दा सत्य कुरा बोलिरहेको जस्तो हुन्छ हौ। त्यो किनभने हामीले त्यसरी अनुभव गरिरहेको हुँदो रहेछौँ कि अनि उसको त्यो ठ्याक्कै कुराहरू चाहिँ कल्पनै गर्न नसकिने हुन्छ कहिलेकाहीँ। मैले त्यसरी अनुभव गरेको छु र अनि के हो पण्डित भनेको, के हो ज्ञानी भनेको भनेर त्यति बेलादेखि मलाई यी चाहिँ किताब पढेर मात्रै ज्ञानी हुँदैन। त्यहाँबाट उपलब्ध ज्ञानलाई उसले कसरी आर्जन गरेर सदुपयोग गर्छ महत्त्वपूर्ण कुरा। ज्ञानी हुनु मात्रै अर्थ राख्दैन, ज्ञानलाई कसरी उपयोगी ढङ्गले अरूको हितमा पनि प्रयोग गर्न र गराउनको निमित्त तपाईँले उपयुक्त वातावरण वा ज्ञान बाँड्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ भन्ने मेरो अनुभव। यो जिन्दगी पनि यसरी अहिले यहाँ उज्यालो छ, अँध्यारो त तपाईँ र हाम्रै मनभित्र, तपाईँको हाम्रै ज्ञानभित्र कति छ कति नि यार। हामी भन्ठान्छौँ पुरा उज्यालो भए यत्रो हुन्छ उज्यालोसम्मै, यति अलिकति ऊ त्यो थोरै उज्यालोले पनि यो कोठा सम्पूर्णलाई उज्यालो पार्छ, हामीलाई चाहिने जति मात्रै ढङ्गले। तर अहिले भन्न खोजेको के त भन्दा तपाईँलाई अब लाइट पुगेन भने बढी वाटको लाइट राख्नुहुन्छ नि तपाईँ, अनि त्यो भौतिक रूपले मात्रै हो। एउटा ज्ञान तपाईँले अनुभवको आधारमा, भावनाको आधारमा पनि त्यसलाई कसरी आर्जन गर्ने, त्यसलाई सदुपयोग गर्ने, त्यसलाई त्यो चाहिँ जरुरी हुँदो रहेछ हौ। हामीहरू त्यो चाहिँ गरिरहेका छैनौँ।
2032 सालमा प्रकाशित नेपाली लोककथा जुन प्रकाशन गर्दाको अनुभव, त्यसका सोर्स पात्रहरू र भौगोलिक हिसाबमा कहाँ कहाँ तपाईँले भ्रमण गर्नुभयो र प्रेरणाको पात्र को हुन्थ्यो होला भनेर त्यो अलिकति जान्न मन लाग्यो।
त्यो चाहिँ मैले सबै ठाउँमा क्षेत्रगत गएर सम्पर्क राखेर मात्रै गरेको होइन। मैले आवश्यक सूचनाहरू चाहिँ सम्बन्धित क्षेत्रमा पठाएर उनीहरूले सङ्कलन गरेर पनि म कहाँ पठाएको हुन्छ। तर मैले चाहिँ त्यो गर्दाखेरि कसले कहाँ कोसँग कति उमेरको मान्छेसँग अथवा त्यो सूचना पनि पठाउनु भनेको हुन्छ। किनभने हामीले जम्मा गर्दाखेरि सूचकको स्थिति, उमेर, अवस्था, पढाइ त्यो सबै आवश्यक हुन्छ कि। अनि उसले भन्दाखेरि त्यो पढ्ने मान्छेले भन्दाखेरि भाषा मिलाएर भन्छ, याद गर्नु, किन उसले शुद्ध गर्नु खोज्छ, आफूलाई शुद्ध भन्नु पऱ्यो नि त्यो त। तर गाउँघरमा हुनेले त्यो शुद्ध होइन, त्यो उसले भन्न खोजेको कुरा चाहिँ राम्रोसँग भन्न खोज्छ। ल हेर्नुहोस्, भाषिक अभिव्यक्ति पनि त्यति फरक हुन्। पढ्ने भएर उहाँ व्याकरणको के अरे घोडा र व्याकरणको गधा भएर चाहिँ हामीले बोल्न जरुरी छ र? तपाईँले व्याकरण पढेर भाषा पढ्नुभएको हो र? तपाईँलाई भाषा आएको हो र? व्याकरण भनेको पछि आयो। को भन्छ चाहिँ यो व्याकरण पहिला आएर भाषा पछि आयो? भाषा पहिला आयो, व्याकरण पछि आयो। अनि त्यही व्याकरण जस्ताको तस्तै पछिसम्म चल्छ त्यो पनि होइन। जीवनमा आएको परिवर्तन सँगै, वैज्ञानिक उन्नति सँगसँगै, चिन्तन र सोचको विस्तार सँगसँगै त्यहाँ पनि परिवर्तन आउँदै जान्छ। अनि तर त्यो परिवर्तन तपाईँले आफ्नो जीवनकालमा नदेखिन सक्नुहुन्छ, अर्को बाजे तपाईँको नाति पनातिको बेलामा आउँछ। तपाईँ हाम्रो बाजे बराजेले सोच्दै नसोचेको जीवन हामी सोचिरहेका हुन्छौँ अहिले। त्यो क्रमिक परिवर्तन सँगसँगै आउने परिवर्तनलाई पनि र भइरहेको परिवर्तनको पनि एउटा बाटो कस्तो छ, कसरी गएको छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो कथा चाहिँ मैले के गरेको छु भने, एउटा त म क्षेत्रमा गएर पनि सङ्कलन गरेको छु, अर्को मैले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई सङ्कलन गरेर पठाउन पनि भनेको छु, अनि अर्को फेरि ती कथा जान्ने मान्छेहरू चाहिँ मै कहाँ आएर कथा भन्नेहरू पनि बाटो भेटेको छु। अनि कति चाहिँ पढे लेखेका पनि छन्, कति पढ्दै नलेखेकाहरू पनि छन्, कोही साना बच्चा बच्चीहरूबाट पनि जम्मा गरेको छु। बुढापाकाहरू मात्रै परिवर्तन जम्मा गर्नुपर्छ भन्ने आवश्यकता छैन, किनभने त्यो 13-14 वर्षको 8-9 वर्षको केटाकेटीले पनि त कथा त भनिरहेकै हुन्छ नि आफ्नो समूहमा, तिनीहरूबाट पनि सङ्कलन गरेको छ कि मैले गर्दाखेरि चाहिँ फलानाबाट फलाना यति उमेरको, फलाना थरको, फलाना ठाउँमा बस्ने, फलाना यसो गर्ने व्यक्तिबाट जम्मा गरेको भन्ने चाहिँ राखेको हुन्छु। किनभने त्यो व्यक्तिको विषयमा केही जानकारी चाहिँ मैसँग मात्रै होइन, पढ्नेहरूलाई पनि पछि अथवा अध्ययन गर्नेहरूलाई पनि आवश्यक सूचनाहरू चाहिँ उनले खोजे भने उपलब्ध गराउने। त्यसो हुँदाखेरि कहिले हुन्छ के हुन्छ भने अब याद गर्नुहोला, पर्वतीय समाजमा क्षेत्री बाहुनहरूले भन्ने कथा, लोककथाहरू नेवारहरूकहाँ पुग्दा, लिम्बू राई कहाँ पुग्दा, गुरुङ मगरका पुग्दा केही भाषिक परिवर्तन हुन्छ। सुन्नुहोस्, उसको आफ्नो निजी भाषाको शब्दावलीहरू पनि आउन थाल्छन् र उनको प्रचलनहरूको पनि त्यहाँ सन्दर्भहरू जोडिन थाल्छ, त्यो कथामा के जोडिँदै जान्छ। अनि त्यस्तै प्रकारले चाहिँ त्यहाँ केही उसले आवश्यकता अनुसार त्यो भन्ने वाचकले पनि केही परिवर्तन गर्न सक्छ।
उसलाई पनि थाहा हुँदैन, जोड्दै जान्छ उसले पनि के, किनभने ऊ त मौखिक रूपले उसले त प्रिन्ट भएको छापिएको किताबबाट त भनिरहेको छैन नि, ऊ त मौखिक रूपमा भनेको थाहा पाएर त्यही अनुसार आफूले पनि, अनि त्यो मौखिक रूपमा सञ्चारित हुँदै जाँदा केही थपघट निश्चित रूपमा हुँदै जान्छ, केही भाषिक परिवर्तन पनि हुँदै जान्छ। भाषा लेकमा बस्ने र तपाईँको तल पहाडको फेदीमा बस्नेको भाषा पनि मिल्दैन। स्थिति, अवस्था र आवश्यकता अनुसार उसले के गर्छ भने त्यो कथामा पनि पर्यावरण र वातावरणमा केही न केही परिवर्तनहरू आउँछ, उसले थाहा पाउँदैन त्यो कुराहरू। अनि पात्रहरूले बोलेको भाषामा पनि परिवर्तन आउँछ। त्यही कथा लिम्बू राईले भन्दा उसको नेपाली भाषामा भन्छ भने क्षेत्री बाहुनले भन्दाखेरि उसको नेपाली भाषा भन्छ। भन्नुको मतलब के भन्दा थाहा, अनि त्यस कारण सङ्कलन गर्नेले चाहिँ कहाँबाट कहिले कुन जातिको कुन लिङ्गको मान्छेसँग त्यो सङ्कलन गरेको हो त्यो टिप्नुपर्छ। तपाईँले भन्दाखेरि यहाँ चाहिँ हामी त शिशिर बसन्तको भने यताउता भने, त्यो शिशिर बसन्त चाहिँ को कथा अथवा दन्ते कथामा बोधविक्रम अधिकारीले जो कथा भनेको छ नि, त्यो कथा भनेको कथा होइन, भनेको कथामा आधारित लिखित कथा हो। अनि त्यो लिखित लेख्ने व्यक्तिले चाहिँ कहीँ न कहीँ त्यो वाचकको भाषा होइन, आफ्नो भाषा राखेको। मतलब यो कुरा थाहा पाइसकेपछि के हुन्छ त भन्दा अब त्यो मौखिक रूपमा हस्तान्तरित हुने कथामा चाहिँ एउटा जाति अर्को जाति, एउटा स्थान अर्को स्थान, एउटा धर्म अर्को धर्म, एउटा प्रचलन अर्को प्रचलनमा पुग्दाखेरि केही न केही अलिकति परिवर्तन हुन्छ।
समयसँगै समाज परिवर्तन हुन्छ, त्यसरी नै लोककथा कविता पनि समयसँगै परिमार्जन हुँदै जानुपर्छ कि मौलिक अवस्थामै रहनुपर्छ, के भन्नुहुन्छ?
परिमार्जन हुनुपर्छ भन्ने पक्षमा म छैन। परिमार्जित आफै हुन्छ भने स्वीकृति छ, परिमार्जन गर्नुपर्छ भनेर परिमार्जन गर्ने चाहिँ होइन। अनि दोस्रो, जस्तो मैले एउटा गाएँ गीत अथवा कुनै जातिले कुनै अवसरमा जे गायो अनि त्यसमा चाहिँ त्यही अनुसार मैले पनि गाउनुपर्छ भन्ने छैन। त्यो मौखिक रूपले हस्तान्तरित हुँदै जाने हुनाले तिनका केही गेडाहरू बाँकी हुन्छन्, तर आफूले थप्दै अर्कोले पनि थप्दै जान सक्दछ स्थिति अनुसार। अब जुवारी खेल्छन् त्यही मात्रै भनेर त भएन नि, के स्थिति, के मनस्थिति, के आवश्यकता, के उसँग सम्बन्ध हुन्छ त्यो हो नि। त्यो बिहानमा चाहिँ राति बत्ती बाल्नु पर्दाखेरि बिहान बत्ती बाल्नु पर्दैन भन्ने पनि हाँस उठ्दो कुरो छ। यत्रो बत्ती बाल्नु पर्दैन, बिहान छिटो सबेरै उठ्यो भने बत्ती बाल्नु पर्दैन, बत्ती बाल्नै पर्छ नि बिहान उठेर मात्रै। बाहिर पो उज्यालो आइसकेपछि पो बत्ती निभाउने हो त, भित्र त अँध्यारो छ भने बत्ती नबाली हुन्छ? ठाउँ अनुसार हुन्छ नि बत्ती, समय अनुसार मात्रै हुँदैन। हामी समय अनुसार मात्रै सोच्छौँ। स्थिति, अवस्था, आवश्यकताको कुरा हो नि।
प्रविधिको विकास जुन गतिले भइरहेको छ, यसले लोककथा कविताको जुन महत्त्व छ अनि लेख्ने सहजता र यसको मौलिकतामा कसरी असर गरिरहेको छ?
अहिले तपाईँले जे लाउनु भएको छ, म जे लाएको छु, उसले जे लाएको छ नि, हाम्रा बाजेहरूले त्यसरी लाएनन्। एकको अर्थमा त्यसरी सजिलोसँग उपलब्ध पनि थिएन, अर्को अर्थमा त्यो किसिमको टेस्ट विकसित भइसकेको पनि थिएन, एक्सपोजर त्यो भइसकेको पनि थिएन। त्यो अनुसार विकसित हुँदै जान्छ र अनि तपाईँलाई चोइस बढी हुन्छ कि अहिले चोइस बढी छ नि, त्यो चाहिँ हुन्छ पछि। जस्तो आजकल वैज्ञानिक कथाहरू आउन थालेको छ नि, लेखिन पनि थालेको छ नि, केही न केही बिस्तारा, किन तपाईँको ज्ञानको क्षेत्र परिधि विकसित हुँदै जाँदा ती कुराहरू पनि गाउँघरका मान्छेहरूले पनि जब थाहा पाउन थाल्छन्, बुझ्न थाल्छन्, त्यसको असर प्रभाव पर्छ र अनि लोककथाको घटनाक्रम पात्रहरूले वैज्ञानिक पात्रको रूप लिन्छ।
भारतीय विख्यात कवि अमृता प्रितमसँग कुनै समय यहाँको धेरै पत्रचार भएको रहेछ, त्यो प्रसङ्गबारे थोरै बताइदिनुहोस् न।
तपाईँलाई कसरी थाहा भयो त? मेरो पत्रै प्राप्त गर्नुभएको थियो क्या?
सबै कुरो थाहा पाएर तपाईँलाई प्रश्न गर्नु बसेको।
वास्तवमा अमृता प्रितम मसँग मभन्दा 4-5 वर्ष अझ बढी होला, 5-7 वर्षै जेठी हुन्। अमृता प्रीतम अत्यन्त संवेदनशील कवि लेखिका हुन् र उनमा मानवीय संवेदना अत्यन्त क्रियाशील थियो। र म इन्डियामा पुगिसकेपछि दिल्लीमा मिनिस्टर के अरे कल्चरल काउन्सिलर भएर गएपछि मैले नेपाली भाषा, साहित्य, संस्कृतिको एउटा प्रचार प्रसार र सम्वर्धनको निमित्त र अन्तर्क्रिया गर्न गराउनको निमित्त अमृता प्रीतम यहाँ पनि आएको छ मेरो निम्तोमा। एक सरो उनले मै जस्तो उनले बिहा गरिनन्, तर उनलाई सहयोग गर्ने एकजना पात्र धेरै पछिसम्म उनीसँग थिए। उनी कवि मात्र होइन, उनले त कथा उपन्यास पनि लेखेकी छिन्। मलाई जो मानवीय एउटा हार्दिकता उनमा देखेँ मैले, त्यसले उनको लेखन, उनका कथा, उनको उपन्यासमा त्यस्तै पात्रहरू पनि मैले कहीँ कहीँ भेटेको छु धेरै जस्तो। त्यसले गर्दा हाम्रो चाहिँ सम्बन्ध राम्रो पनि रह्यो। उनलाई मैले बोलाएर उनको एकल कार्यक्रमहरू पनि गरेको छ कि गरिदिएको छ। त्यो एकल कार्यक्रमहरूमा पनि उनी सहभागी हुन्थिन् र अनि उनलाई म काठमाडौँमा फर्किसकेपछि कार्यक्रम पनि गरिदिएको छु। काठमाडौँमा अमृता प्रीतमलाई बोलाएर उनको कविता वाचन र उनको अनुभव, वास्तवमा त्यस्तो किसिमको कार्यक्रमहरू हुनुपर्थ्यो, किन हो भएन। हाम्रो यहाँ पनि विभिन्न जाति, विभिन्न भाषाभाषीहरूका उपन्यास, कथा, कविता लेख्नेहरू हाम्रा यहाँ धेरै छन्। तिनीहरूको पनि डाकेर उनीहरूलाई प्रश्न उत्तर गरेर सोधेर आफूलाई लागेको कुरा उनलाई भन्ने त्यस्तो कार्यक्रम पनि हुनुपर्थ्यो। त्यो भइरहेको छैन यहाँ। एकाडेमीमा पनि त्यस्तै मान्छे पर्छन्, बाहिर पनि त्यस्तै मान्छे। कता हो म त केही बुझ्दिनँ आजकल, को कहाँ सही हो भन्ने नै थाहा हुन छोड्यो मलाई त। त्यसले गर्दाखेरि चाहिँ सही मान्छेहरू सही ठाउँमा नपर्दा सही काम हुँदैन। साहित्य आफै विकसित त हुँदैन नि, साहित्य त साहित्यकारहरूको सिर्जना हो नि, स्रष्टाहरूको सिर्जना हो नि। स्रष्टाहरू अथवा सिर्जनशील व्यक्तिहरूलाई प्राथमिकता दिएर उनीहरूलाई त्यो वातावरणको निर्माण गरेर अगाडि बढ्ने त्यो बनेन, कम भयो। त्यो भएर पनि लेख्नेहरू छन् हामी कहाँ, तर तिनले आवश्यकता अनुसार प्रचार र प्रसार पाएको छैन। मैले एकपल्ट भनेको थिएँ कि नेपाली कविहरूलाई, नेपाली गद्य लेखक, कथाकार, उपन्यासकारहरूलाई संसारैमा लानुको निमित्त एउटा राम्रो खालको अनुवाद समूह निर्मित गर्नुपर्छ। अनि त्यसरी के हुन्छ, बाहिर प्रसार र प्रसार हुन्छ। बाहिरकोले आएको र गरेको चाहिँ अनुवाद चाहिँ भाषिक अनुवाद हुन्छ। उपन्यास, कविता अनुवाद गर्नलाई भाषिक अनुवादले काम गर्दैन। त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज, त्यहाँको प्रचलनसँग परिचित व्यक्ति हुनुपर्छ। एउटा कुरा के अत्यन्त त्यो नभइकन कविता बुझिँदैन, अनि के कुरा गर्नु हौ? अनि त्यसै आफ्नो ढङ्गले बुझिरहेको हुन्छ हावाहरूले। मैले भनेको बुझ्नु तपाईँहरूले? मेरो एउटा हृदयको बालक भन्ने कविता छ, त्यो चाहिँ तपाईँले सुन्नुभएको होला। यो टुकुचा पुल अथवा टुकुचाको छेउछाउमा चाहिँ भर्खर जन्मेका बच्चाहरू फालिन्थे पहिला। मलाई एकदम त्यति कुरा सुन्ने बित्तिकै म एकदम संवेदनशील भएर मलाई जहिले पनि त्यो लागिरहन्थ्यो र म पद्मकन्यामा पढाउँथेँ। अनि त्यहाँ टुकुचा पुलकोबाट जानु पर्थ्यो र त्यो टुकुचा पुलमा पुग्ने बित्तिकै म झस्किन्थेँ जहिले पनि, कोही फालिरहेको छ कि के हो यहाँ कता। हुँदा हुँदा एकपल्ट के दुईवटा बच्चा फालिएको भेटियो। अनि त्यो थाहा पाएर म आफू पनि गएँ त्यहाँ हेर्नको निम्ति। अनि मलाई के फिल भयो भने बाबा त्यो आमाको बाध्यता पनि त छ नि, उसको व्यवस्था, उसको लाचारी पनि होला।
यी सब कुराहरू त आफ्नो ढङ्गले मात्रै बुझ्ने पक्षमा छौँ हामीहरू त। व्यक्तिको लाचारी, व्यक्तिको व्यवस्था, व्यक्तिको बाध्यताहरू चाहिँ लाई पनि बुझ्नुपर्छ नि, त्यो बुझ्ने क्षमता भएन। हाम्रो मूल्य अनुसार आरोपित गरेर व्यक्तिलाई जहिले पनि हामीले सोचे जस्तो, हामीले खोजे जस्तो, हामीले इच्छा गरे जस्तो व्यक्ति हुनुपर्छ भन्ने किसिमको के हो यो प्रशिक्षण र शिक्षण बढी भयो। म त्यसमा एकदमै अहिलेसम्मै पनि म एकदम दुखी छु। मैले त्यो हृदयको बालक भन्ने कविता त्यही टुक्चापुलमा आफलिएको बच्चालाई लिएर लेखेर देखेको शीर्षक, त्यसै कारण मैले हृदयको बालक दिएको छु। त्यस अर्थमा त्यसो हुन्छ। त्यसरी नै बसकी बुढीलाई देखेर भन्ने कविता त्यो फर्बिसगन्जमा म विराटनगर आउँदाखेरि भलिबलको टिमको क्याप्टेन थिएँ म। त्यहाँ हामी घुम्न जाने ल भन्दा फर्बिसगन्जमा मेला लागिरहेछ जाउँ भनेर गयौँ कि, अनि एउटा बसमा एउटी बुढी मान्छे पछाडि बसिरहेको चाहिँ देखेँ मैले। अनि त्यहाँ हामीहरू बिस्तारै बेला हुँदै गयौँ। अनि त्यो बसको कन्डक्टर हो कि को आएर ल ल ल ल ल अब बस के अरे जाने बेला भयो भनेर त्यो हामीभन्दा पहिला गएर बसिरहेको त्यो बुढीलाई त्यहाँ बसबाट निकाल्यो। अनि मलाई एउटा छोयो, उसलाई पनि कहीँ जानुपर्ने थियो होला, त्यसै आएर त ऊ त बसमा त बसिन, पैसा थिएन कि के हो उसँग, त्यो बेग्लै कुरा हो, तर सोच्नुपर्ने के। अनि त्यसलाई जबरजस्ती निकालेर बाहिर गरिसकेपछि अनि मैले बसकी बुढीलाई देखेर भनेर कविता लेखेको छु। भनाइको अर्थ के भने धेरै जस्तो कविता अगाडिका कविहरूले कल्पना गरेर लेखे जस्तो होइन, जीवनमा घटेका अनुभव, आफैले प्रत्यक्ष अनुभूत गरेको देखेको घटना, पात्र, स्थितिको आधारबाट कविता लेखेको छ। त्यही कारण कल्पना कविता लेख्ने भन्ने कुरा गयो, त्यस्ता कुरा हावा कुरा गर्नु मिल्दैन थियो। यथार्थ छ, सत्य चाहिँ त देख्यो, जे जे देखिन्छ त्यसबाट लेख्नु पर्यो, जे जे भोगिन्छ त्यसबाट, अर्काले भोगेकोबाट पनि उसले, तर त्यो कुरा उसले भनेकोबाट थाहा पाउनु पर्यो नि।
खास नेपाल चाहिँ के रहेछ त? यसरी 14-15 वर्ष लगाएर त्यसरी सङ्कलन गर्नुभयो, घुम्नुभयो जिल्ला जिल्लामा।
नेपाल के रहेछ होइन कि नेपाल चाहिँ लोक वार्ता, संस्कृति र साहित्यको जीवित सङ्ग्रहालय हो, लिभिङ कल्चरल म्युजियम। त्यहाँ चाहिँ हर जातिको नाचगान गीतलाई सुरक्षा दिएर अगाडि बढाउनलाई प्रोत्साहित गर्नुपर्छ। त्यो सबै नेपाली संस्कृति हो, त्यो कुनै जाति विशेषको र कुनै स्थान विशेषको मात्रै होइन। त्यो एउटा अवधारणा विकसित गराउनु पर्यो। त्यो चाहिँ छेत्रीको हो भने छेत्रीको मात्रै, बाहुनको हो भने बाहुन, नेवार भने नेवारको मात्रै होइन, सम्पूर्णमा नेपाली हो। तर त्यसपछि चाहिँ स्रोत कहाँबाट त्यो कुन जातिमा पहिला थियो अनि कसरी फैलिँदै गयो त्यो चाहिँ अध्ययन अनुसन्धानबाट ल्याउनुपर्छ भनेर अनि मैले नेपाल लोक सङ्ग्रहालयको स्थापना र अनि त्यो अध्ययन अनुसन्धान गर्ने एउटा केन्द्र नै स्थापना गर्न खोजेको थिएँ। एउटा व्यक्तिले मात्रै हेरेर पनि नहुने रहेछ। एकाडेमीमा हुँदा कमसेकम मैले प्राप्त गरेको स्रोत र साधनलाई सदुपयोग त मैले गरेँ, तर म गएपछि त्यो चेतना, त्यो अवधारणा नै समाप्त भयो। त्यो देखिसकेपछि मलाई एउटा अहिले पनि चित्त दुखेर आउँछ, राम्रो छ भने जसले गरेको काम छ भए पनि त्यसलाई निरन्तरता दिनुपर्छ, नत्र कहाँ अडा हो नेपाली संस्कृति र नेपाली थाहा पाउने।
हाम्रो लोक संस्कृतिको आयाममा चाहिँ कस्तो परिवर्तन भइरहेको छ? झन् कि तपाईँले त 90को दशकको उमेर पुग्न लागिसक्यो, धेरै अध्ययन गर्नुभएको छ, 14-15 वर्ष त गाउँ पाखा पखेरै डुल्ने भन्नुभयो। त्यति बेला र अहिलेको स्थितिमा चाहिँ कतिको फरक छ?
अहिले घुम्न पाएको छुइनँ त्यसरी, त्यस कारण प्रत्यक्ष रूपले म देखिरहेको छुइनँ। तर अब अहिले चाहिँ स्रोत र साधन अगाडिको भन्दा केही सजिलो भएको छ, बाटोघाटो केही बनेको छ, अनि आउन जान पनि केही सजिलो भएको छ, सङ्कलन गर्न पनि अब मान्छेहरूले केही बुझ्छन्। तर अझै पनि गाउँघरमा छन् त्यस्ता गीत, छन् त्यस्ता नाच, छन् त्यस्ता लुगाफाटा, छन् त्यस्ता चाडपर्व, छन् त्यस्ता विश्वास र आस्था, छन् त्यस्ता नाटक, लोकनाटक, लोकगीतहरू, लोकनृत्यहरू। जे जस्ता छन् त्यस्तै भए पनि सङ्कलित गरेर राख्नु अनिवार्य आवश्यक छ र हस्तान्तरित हुनु पर्यो। पछि आउने पुस्तालाई पनि हाम्रा पहिलाका लोकगीत र नाचहरू अथवा लोकनाटकहरू यस्ता रहेछन् र तिनलाई हाम्रो साहित्य, संस्कृति, कलाको विश्वविद्यालय वा स्कुलको पाठ्यक्रमहरूको अभिन्न अङ्ग बनाएर एउटा, किनभने क्षेत्रमा पढाएकालाई बसेकोलाई अर्को क्षेत्रको विषयमा जानकारी छैन, त्यहाँका नाचगानको विषयमा जानकारी छैन। नाचगान भनेको रमाइलो ठट्टा मात्रै भइरहेछ। कुन जातिको नाचमा के छ, त्यो किन भएको हो, त्यो किन आएको हो, अनि त्यसमा संशोधीकरण गरेर थप्दाखेरि पनि त्यसको निजत्व र त्यसको मौलिकता कायम रहन्छ कि रहँदैन, त्यसरी विचार गरेर गर्ने काम गर्ने मान्छेहरूको अभाव छ। त्यसले गर्दा क्रमशः हाम्रो मौलिक नाचगान, गीत, रीतिरिवाज, रहनसहन, चाडपर्वहरू परिवर्तित हुँदै र एक प्रकारले परिवर्तन भनेको स्वाभाविक हुन्छ, तर यो चाहिँ अस्वाभाविक रूपले परिवर्तन हुँदै हामी चाहिँ हाम्रो निजत्व र हाम्रो मौलिकतामा आघात पार्ने गरिकन चुपचाप बसिरहेछौँ। न नेपाल सरकारले काम गरिरहेछ यार, म त छक्क पर्छु।
यसमै अलिकति प्रश्न गरौँ। जस्तै हाम्रो लोक संस्कृतिमा चाहिँ रेडियो नेपालको स्थापना 2007 सालपछि चाहिँ एउटा ठुलो आक्रमण भयो भनेको त्यो सबै कुरा चाहिँ केन्द्रीकृत भयो, राष्ट्रियकरण भयो र पछिल्लो समयको यो सूचना प्रविधिको विकास, फेसबुक, ट्विटर र इन्टरनेटको जमानाले चाहिँ यसलाई ग्लोबलाइज गर्यो, ग्लोबलाइजेसनमा गयो। भनेपछि हाम्रो यी पुराना जुन लोक संस्कृति, लोक परम्परा जुन तपाईँले अझै बाँकी छन् भनेर भन्नुभएको छ, तिनीहरूको मौलिकतामा चाहिँ आज न्युयोर्कमा जे हुन्छ त्यो हाम्रो एउटा गाउँ पाखा पखेरामा हुन्छ, काठमाडौँमा भएको कुरा पनि अछामको कुनै गाउँमा सजिलै गरी पुग्छ। त्यसको मौलिकता अझै बाँकी छ।
तपाईँ र म या ऊ कति आधिकारिक व्यक्ति हो, यसको मौलिकता चाहिँ यो हो भन्न सक्ने आधार के छ? एउटा कुरा सबभन्दा पहिला इमान्दार भएर सोच्नु पर्यो। तपाईँ यहाँ सबै हामी नेपाल नै हौँ, हामीले पनि चाहिँ नाचगान त अलिअलि त देखेकै होला, तर यसको निजत्व र यसको मौलिकता यो हो भनेर प्रामाणिक गर्न सक्ने यहाँमध्ये कति कति छन्? हामी अत्यन्त थोरै छ। र क्रमशः अब चाहिँ के भने बाहिरका नाचगान पनि आए, अब सिनेमादेखि लिएर म पनि प्रशस्त मात्रामा छन् र उनीहरूमा एउटा के भने इन्फेरियर कम्प्लेक्स गाउँघरमा डेभलप भयो। हाम्रा त नाचगान केही पनि होइन रहेछन् या छैन रहेछन् भनेर अब सिनेमा हेरेको आधारमा हाम्रो गाउँघरको नाचगानलाई तल झार्ने काम गलत हो। किनभने सबैको नाच एउटै हाउभाउको त हुँदैन नि, कोही उफ्रिने, नाच्ने, हल्ला गर्ने पनि रमाइलो त हुन्छ नि। लोकनाच र लोकगीतमा त उफ्रने, हल्ला गर्ने हुन्छ, त्यो नहुने होइन। तर तिनका विशेषताहरू चाहिँ पत्ता लगाएर स्कुल कलेजहरूमा पढ्ने पढाउने वातावरणको निर्माण र अनि त्यो विषयगत पढाउँदाखेरि कोर्सेस अफ स्टडीमा तिनलाई समावेश गर्ने र गराउने काम अझै कम छ, भएको छैन। तपाईँ छक पर्नुहुन्छ, नेपालीमा नेपाली लोक साहित्य पढाउने काम त्यसको पाठ्यक्रम मैले बनाएको, किनभने म त्यो लोक साहित्य र संस्कृतिमा लागि परेर गाउँ गाउँ पुगेर त्यहाँबाट गीत नाच जम्मै जम्मा गरेर लिएर आएको। अनि त्यो पछि के भयो भने त्यो पढाउने मान्छे पाउन पनि गाह्रो भयो, किन ऊ त त्यसरी घुमेर हिँडेको छैन, उसले आफ्नो गाउँमा पनि जन्मेको मात्रै छ, हुर्केको अर्को ठाउँमा छ, आफ्नै गाउँको चाहिँ नाचगान पनि उसलाई थाहा छैन। अनि त्यो आफ्नै गाउँको त्यो गाउँखाने कथादेखि लिएर नेपाली लोककथा, दन्ते कथाहरू पनि उसलाई चाहिँ थाहा छैन। त्यस्तो स्थिति आएको छ। तर मैले त्यो लोककथाको सङ्कलन गर्दा चाहिँ त्यहाँ भर्सक मैले चाहिँ कसबाट सङ्कलन गरिएको, कहिले सङ्कलन गरिएको पनि टिपेर राखेको हुन्छु। मैले ल्याएको भए पनि कोबाट सङ्कलन गरियो त्यो व्यक्तिलाई चाहिँ कमसेकम आधार बनाएर त्यसको प्रामाणिकतालाई प्रष्ट गर्नु जरुरी हुन्छ कि। अझ मैले के पनि भने, तिमीले यो कथा कसबाट सुन्यौ, कसले भनेको थाहा पायो, त्यो अझै छ कि छैन थाहा, त्यो समेत सङ्कलन गरेको हुन्छ। किनभने उसका बाबुआमा, बाजे बराजे अथवा साथीभाइ, तिनका चाहिँ बाबुआमा, तिनका त्योबाट पनि सुनिन्छ नि। अनि सुनिएको आधारमा कोही थाहा पाउने बुझ्ने मान्छेले थप्दै जान्छ, त्यो कथामा पात्रहरू गर्ने, घटनाहरू बढाउने घटाउने त्यस्तो पनि गर्दै पनि जान्छ, केही नयाँ नयाँ ऊहरू पनि आउँदै जान्छन् नि। तथापि पनि सङ्कलन गर्नु भनेको नेपाली भाषालाई बुझ्नु, चलन चल्तीमा नेपाली भाषाको रूप के छ भनेर थाहा पाइन्छ लोककथा सङ्कलन गर्दा। किन उसले भन्दाखेरि त आफ्नै भाषामा भन्नु पर्यो, त्यो नेपाली भाषा चाहिँ कहाँको हो, सुदूरपश्चिमको हो अथवा मध्यपश्चिमको हो, तराईको हो, हिमालको व्यक्तिले भनिरहेछ, त्यहीँबाट थाहा हुन्छ कि त्यो लोककथा चाहिँ कुन चाहिँ क्षेत्रको, कुन चाहिँ भाषा बोल्ने मान्छेले भनिरहेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसरी सङ्कलन गर्नुपर्छ। त्यस्ता गर्ने मान्छेहरू फेला परे।
दाइ धनकुटामा चाहिँ दाइले राजालाई, तत्कालीन राजालाई कविता सुनाउनु भयो, कुन कविता सुनाउनु भएको थियो अनि राजाले के भन्नुभयो त्यो कविता सुनेपछि?
मैले चाहेर सुनाएको होइन, उनले चाहिँ सुन्न चाहेको हुनाले सुनाएको हुँ। तपाईँ मलाई अरूलाई भन्ठान्ला कि मैले चाहेको होइन, तर अझ मलाई त के पनि भनेको छ भने राजा महेन्द्रदेखि लिएर उनका छोरा वीरेन्द्र पनि के तपाईँको कविताहरू सुन्नुपर्ने समेत पनि भनेका छन् र मैले कार्यक्रमको आयोजना पनि गरेको छु। धनकुटामा धरान, विराटनगर, भोजपुर, यो बेल्ट तिनवटा अञ्चलहरू चाहिँ पूर्वाञ्चल हुन्थ्यो त्यो, त्यहाँका कवि लेखकहरूलाई भेलाएर अरूले भए आफैले मात्रै मै मात्रै सुनाउन सक्थेँ, तर मैले त्यो कहिल्यै गरिनँ। मैले जहिल्यै पनि अवसर पाएँ भने त्यो ठाउँका लेखक कवि, त्यो ठाउँका साहित्यिक, त्यो ठाउँका कलाकार, त्यस ठाउँका संस्कृतिविदहरूलाई पनि त्यो अवसर दिलाउन लागेको। अनि मैले कविता कुनटा भन्ने भन्ने कुरा होइन, कविता सुनाउँदा त एउटा मात्रै सुनाइँदैन, सुनाउँदा 10, 15, 20वटै सुनाइन्छ, धेरै छन् कविताहरू। तिनीहरूमध्ये कति चाहिँ उनीहरूले नै पहिला सुनिरहेको कविताहरू पनि मबाट सुन्न चाहे, किनभने म त धनकुटाबाट सांस्कृतिक प्रतिनिधि मण्डलको नेतृत्व नै मैले गरेको थिएँ। धनकुटा मात्र होइन, पूर्वाञ्चलमा त्यसमा तिनवटा थियो होइन, कोशी, मेची, सगरमाथा अञ्चलको प्रतिनिधित्व गर्थे। त्यसको नेतृत्व जहिले पनि धेरै जसो मैले गरेको छु र किनभने त्यसको इन्टरप्रिटेसन पनि म गर्न सक्थेँ, अरूलाई त्यो हेरेर उही नाचगान मात्रै हेर्ने हो, शरीर अङ्ग सञ्चालन मात्रै हेर्ने हो, किन त्यो चाहिँ सञ्चालन बढी भयो, किन त्यो चाहिँ भयो, त्यो व्याख्या गर्न सक्ने मै मात्रै थिएँ। त्यसले गर्दाखेरि प्रायः नेतृत्व मैले नै गरिरहेको, वास्तवमा मैले नै एक किसिमले सङ्गठन गरेको पनि थिएँ कि।
दाइ एउटा अब दाइ यति लामो कविताको अनुभव खास गरी छ होइन, दाइको एउटा कविता हामीले पनि सुन्न पायौँ भने दाइ दुई केही थोरै लाइन भए पनि
त्यही कविता सुन्न पाउनुको निम्ति यत्रो लामो कुरा गरेँ।
त्यसलाई जसरी बुझ्दा पनि हुन्छ दाइ।
त्यो मलाई वास्तवमा धेरै लामा लामा कविता पनि कण्ठस्थ हुन्थे, अहिले चाहिँ अब कम भएर गयो, त्यो अहिले आउँदैन। अहिले आउँदैन भनेको के त भन्दा त्यो हेरेर नै ए मसँग त्यसो भए यहाँ छ होला,
हृदयको बालक कविता मसँग छ, यहाँ हेरेर
हृदयको बालक कहाँबाट जम्मा गरेको त तिमीले, छ कि छैन यहाँ छन् हुनुपर्छ। ल यो एउटा कविता सुनाइदिन्छु। अघिदेखि कुरा चलाइ चलाइरहेको थिएँ, ए उसले कविता सुन्न चाहेको रहेछ। ल बाठा भने बडा सुसंस्कृत रहेछन्, यसरी भन्ने आफ्नो शैली हुन्छ। उसले पनि बाठा भनेर तपाईँलाई उ गर्नलाई भनेको होइन, प्रशंसै गरेको हो। मैले पनि प्रशंसै गरेको हो, तर उसको र मेरो ढङ्ग फरक भयो। जिन्दगी र लुगा तपाईँले कोही कतै सुन्नु भएको छ कि छैन कुनै थाहा छैन। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए, जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा, र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा।
र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। जिन्दगी लुगा भए मिलाए र बेला अनुसार सिउनु र सिलाउनुहुन्थ्यो। मिलाएर बेला अनुसार सिउनु र सिलाउनुहुन्थ्यो। नमिले उधारेर पुरै जिन्दगी धागो निकाल्दै सियोले कैँचीले आफ्नै हातमा आफैले काट्नु र छाट्नु पनि हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर बेला अनुसार सिउनु र सिलाउनु हुन्थ्यो। नमिले उधारेर पुरै जिन्दगी धागो निकाल्दै कैँचीले, धागो निकाल्दै सियोले कैँचीले आफ्नै हातमा आफैले काट्नु र छाट्नु पनि हुन्थ्यो। या सूचीकार कहाँ गएर जिन्दगी, या सूचीकार कहाँ गएर जिन्दगी केही समय फेरि लुगाकै खातमा पट्टी निदाउनु पनि हुन्थ्यो, पट्टी निदाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। नमिले पुरै टालेर जिन्दगी, नमिले पुरै टालेर जिन्दगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। या रफुकार कहाँ गएर जिन्दगी केही समय फेरि जिन्दगीकै धागो निकालेर मिल्दो रफू भर्नु र भराउनु पनि हुन्थ्यो। मिल्दो रफू भर्नु र भराउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए, जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। फुर्सद भए आफैले साबुन लगाएर जिन्दगी बाल्टिनमा सफा पानीले फेरि सुकिलो पखाल्न पनि हुन्थ्यो, सुकिलो पखाल्न पनि हुन्थ्यो। या रफुकार कहाँ गएर जिन्दगी केही समय, या धोबी कहाँ गएर जिन्दगी केही समय ढुङ्गे धाराको पानीले चोखिँदै जाडो ढुङ्गैबाट पल्टेर चहुरमा दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो। दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो। या डोरीमा झुन्डिएर चटकी जस्तै जिन्दगी हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। फुर्सद भए आफैले साबुन लगाएर जिन्दगी बाल्टिनमा सफा पानीले फेरि सुकिलो पखाल्न पनि हुन्थ्यो। या धोबी कहाँ गएर जिन्दगी केही समय ढुङ्गे धाराको पानीले चोखिँदै जाडो ढुङ्गैबाट पल्टिएर चहुरमा दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो। या डोरीमा झुन्डिएर चटकी जस्तै जिन्दगी हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। खजमजेर धेरै खुम्चिए जिन्दगी टेबलमा राखेर पानी छर्कदै आफैले स्त्री लाउन र लगाउनु पनि हुन्थ्यो। स्त्री लाउन र लगाउनु पनि हुन्थ्यो। साह्रै भए जिन्दगी, साह्रै भए जिन्दगी एक हप्ताको पुरै छुट्टी लिई, एक हप्ताको पुरै छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई केही समय टाढाबाट हेर्नु र हेराउनु हुन्थ्यो। फुकालेर आफैलाई केही समय टाढाबाट हेर्नु र हेराउनुहुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई आफैले नाप्नुहुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई आफैले नाप्नुहुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई केही समय, फुकालेर आफैलाई केही समय टाढाबाट हेर्नु र हेराउनुहुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई आफैले स्पर्श गर्नुहुन्थ्यो। या सपनाको हुस्सु फाटे जस्तै जिन्दगी, या सपनाको हुस्सु फाटे जस्तै जिन्दगी विपनाको आकाश खोल्नु पनि हुन्थ्यो। या टाउको छुट्टिएको सपनाको आफ्नै गिर जस्तो टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। नपुगे फेरि दौरा सुरुवाल र कोटमा हात खुट्टा र जिउ समेत फुकालेर उन्मुक्त आफूलाई आफैबाट छुट्याई विपनामा पनि दिउँसै सपना देख्नु र देखाउनु पनि हुन्थ्यो। फुकालेर हुन्थ्यो जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा, किला ठोकेर आफैले आफ्नै कोठाको किलामा। सकियो।
हामीले आखिरमा तुलसी दिवसको डोमिनेन्ट पर्सनालिटी, मल्टी पर्सनालिटी, त्यसमा डोमिनेन्ट पर्सनालिटी एउटा कविको त्यसको प्रत्यक्ष अनुभव गर्ने अवसर पनि पायौँ देशसञ्चार चौतारीको माध्यममा। एकजना प्राज्ञ, व्यस्त लेखक, कवि, अझ नलेखेका कविताहरू, गीतहरू लेख्न बाँकी नै छन्। उहाँका अघि हामीले कूटनीतिज्ञको कुरा गऱ्यौँ। कूटनीति मतलब कूटनीतिमा पनि एउटा सानो अफिसियल अथवा औपचारिक पोजिसन भन्दा पनि उहाँ सधैँ नै नेपालको भाषा, संस्कृति र साहित्यको राजदूतको रूपमा नेपाल र नेपाल बाहिरका विभिन्न मुलुकहरूमा आफूलाई प्रस्तुत गर्नुभयो। हामी सबैलाई उहाँले रिप्रेजेन्ट गरिराख्नु भएको छ। अझ लामो समय गर्न सक्षम हुनुहुन्छ होला। यस्तो व्यस्त व्यक्तिले आज हामीलाई हाम्रो निम्तोलाई एकदम सर्ट नोटिसमा स्वीकार गरेर आइदिनु भयो। हामी धेरै धेरै आभारी छौँ। धन्यवाद।
वास्तवमा कार्यक्रम गरेर मलाई लागेको कुरा तपाईँलाई भन्न पाउने अवसर उपलब्ध गराउनु भयो र तपाईँलाई पनि एउटा कवि लेखकहरू चाहिँ लेख्ने मात्रै होइन, उनले पनि बुझेको हुन्छ र थाहा पाएको हुन्छ, उसले पनि देखेको हुन्छ र उसको एक्सपिरियन्स सेयर गर्ने किसिमको के यो यस्तो किसिमको भेटघाटमा यसरी दुवैतिरको कुराकानी सुन्ने सुनाउने र प्रश्नहरू छन् भने सोधे पनि हुन्छ। अघि पनि नितान्त निजी प्रश्न सोधेको पनि हुन्छ मलाई त, म त त्यस्तो खालको मान्छे छु। भनाइको मतलब मसँग कुनै गोप्य कुरा छैन, मसँग भएका सम्पूर्ण कुराहरू चाहिँ ती ओपन हुन् र ओपन हुनुपर्छ फेरि, र त्यो हिम्मत हुनुपर्छ मान्छेसँग भन्न सक्ने आँट आफूले विकसित गर्नु अनिवार्य। शिक्षा दीक्षाको मूलभूत लक्ष्य नै के हो भने तपाईँले प्राप्त गरेको, आर्जन गरेको ज्ञानलाई चाहिँ हस्तान्तरण गर्ने र अरूसम्म पुर्याउनको निमित्त स्वतन्त्र र उन्मुक्त भएर, उदात्त भएर ठुलो हृदयले बाँड्न सक्ने र बाँड्ने चाह र साँच्ची नै बाँड्ने प्रवृत्ति चाहिँ सबैसँग हुनुपर्छ, विशेष गरेर हाम्रो नेताहरूसँग, विशेष गरेर हाम्रा ठुला ठुला कुर्सीहरू ओगटेर बसेकाहरूसँग अझ बढी हुनुपर्छ भन्ने पक्षमा छु।